नमस्कार सम्पूर्ण साथीहरू, हार्दिक स्वागत छ। म रामचन्द्र खड्का। यो आज चाहिँ तपाईहरुलाई अन्तर्वार्ता के हो, यसको सिस्टम कसरी चाहिँ हामी शिक्षक सेवा आयोगले अन्तर्वार्ता सञ्चालन गर्छ है, कसरी नम्बर प्रदान गरिन्छ, कतिको अन्तर हुन्छ, अन्तर्वार्तामा के के कुराले प्रभाव पार्छ, ती सन्दर्भमा आज तपाईहरुलाई म जानकारी गराउन र विषयवस्तुसँग सम्बन्धित पनि के कस्ता कुराहरू कसरी उत्तर दिँदा ठिक हुन्छ त हैन, अन्तर्वार्तालाई अझै राम्रो बनाउन सकिन्छ। राम्रो त यतिकै नै भइहाल्छ, वास्तवमा कुराकानी हो, तीनजना र एकजना बिचको त कुराकानी त हो नि, एउटा विचारको आदान प्रदान हो हैन, तपाईमा लागेको कुराहरू आदान प्रदान गर्ने एउटा संवादै हो अन्तर्वार्ता भनेको। त्यसले धेरै ड्रास्टिक परिवर्तन, फेलै हुनेलाई पास, पास हुनेलाई फेलै त पार्दैन। कहिलेकाहीँ वैकल्पिक पर्नुभन्दा हैन, पछाडि पर्नुभन्दा अलिकति एक नम्बर अगाडि नाम निस्किएको भए भोलि तपाईँहरू पोस्टिङ हुँदाखेरि पनि अलि राम्रो ठाउँमा पर्ने होला हैन, छान्न पाउने होला। त्यसका लागि पनि हामीले सकेसम्म त राम्रै गर्नै पर्यो नि त हैन, सुधार उन्मुख त हुनै पर्यो। त्यसका लागि अन्तर्वार्ता राम्रो हुनु जरुरी छ हैन। यस्तो पनि भन्नुभन्दा त सकेसम्म राम्रो बनाऊ। त्यसै हेतुले म तपाईहरुलाई त्यति ठुलो धेरै त हामीले सोच्नुपर्ने, चिन्ता गर्नुपर्ने केही नै छैन, तर त्यही पनि राम्रो बनाउनु त पर्यो नि हैन। ओके, त्यसका लागि आज म तपाईहरुलाई जानकारी दिन उपस्थित भएको छु। अब यहाँ अन्तर्वार्ता के हो भन्ने सन्दर्भमा यहाँ लेखेको छ हैन, हेर्नुहोस् त। ल, यहाँ अन्तर्वार्ता के हो भनेको छ। अन्तर्वार्ता यो के हो भनेर म भन्नै पर्दैन, यो मौखिक जाँच हो, दोहोरो सञ्चार हो, संवाद हो, तपाईहरुको हाउभाउ हेर्ने हो। के के कुरामा चाहिँ के कुरा हेर्ने हो त भन्दा तपाईहरुको विषयवस्तु त लिखित परीक्षामा हेरिहाल्यो नि, यो त तपाईको आत्मविश्वास जाँच्ने माध्यम हो हैन। यो के हो? आत्मविश्वास जाँच्ने हो, अथवा भनौँ विचारधारा के रहेछ, तपाईको भावना के रहेछ भनेर जाँच्ने हो, विचारधारा जाँच्ने हो हैन। भित्री आशय के रहेछ, कहिलेकाहीँ चाहिँ नकारात्मक कुरा गर्दाखेरि पनि कसरी तपाईले चाहिँ प्रस्तुतिकरण गर्नु हुँदो रहेछ भनेर एउटा जाँच्ने माध्यम मात्रै हो अन्तर्वार्ता, अरू केही पनि होइन। यो संवाद हो एउटा है, कुराकानी हो, कुराकानी। ओके, यसको खासै भनिरहनु परेन साथीहरूलाई। अब यो उम्मेदवारमा वास्तवमा कस्तो कस्तो गुणहरू भयो भने राम्रो हुन्छ, उम्मेदवार हामीले चाहिँ छान्न खोजेको शिक्षा कस्तो हुनुपर्छ। अब यहाँ हेर्नुहोस्, आत्मविश्वास भएको हुनुपर्छ, सकारात्मक सोच भएको हुनुपर्छ। अझै कहिलेकाहीँ नकारात्मक कुराहरू गरिन्छ के, अब चाहिँ तपाईँ निजामतीतिर किन नगएको, विदेश किन नगएको, कोरिया गए हुन्छ नि, पैसा कमाउन त यस्ता यस्ता भावनाहरू प्रदान गरिन्छ, पैदा गरिन्छ कहिलेकाहीँ। त्यसो गर्दाखेरि पनि तपाईँलाई नकारात्मकतिर लैजाँदाखेरि पनि तपाईँ कसरी सकारात्मकतिर आउनुहुन्छ, सकारात्मक सोच कस्तो रहेको छ, तपाईँको सोच कस्तो छ हैन, तपाईँको हाउभाउ कस्तो छ, समस्या दिइन्छ अनि त्यो समस्यालाई समाधान कसरी गर्नुहुन्छ, ती कुराहरू हेर्ने गरिन्छ। त्यो चाहिँ अन्तर्वार्ता उम्मेदवारमा हुनुपर्ने गुण यस्तो यस्तो हुनुपर्छ भनेर विश्वास गरिन्छ। यसलाई खासै हामीले हेर्दैनौँ। अब कानुनी व्यवस्था के छ त, कहाँनिर आएपछि अन्तर्वार्ता हुन्छ? अब तपाईँहरूले सामान्य परीक्षा पास गरेर आइसकेको हो, जुन 100 अङ्कको हुन्थ्यो, यसमा 50% अङ्क मात्रै जोडिन्छ। यो कुरा साथीहरूलाई थाहा नै छ, स्पष्टै छ। त्यसपछि 100 अङ्कको विषयगत हो, 100 अङ्कको विषयगतमा विषयगत 100% अङ्क जोडेर आएको हुन्छ। प्रयोगात्मक अहिलेको पाठ्यक्रममा, हालको चाहिँ पाठ्यक्रममा प्रयोगात्मक सम्बन्धी व्यवस्था यहाँ राखिएको छैन। आयोगले विषयको प्रकृति हेरेर मात्रै लिन सक्ने थियो हैन। अब यो अन्तर्वार्ता, धेरै साथीहरूको जिज्ञासा छ, अन्तर्वार्तामा फेल पनि भइन्छ? यहाँ उत्तीर्णाङ्क नभएपछि फेल भइँदैन, यति कुरा ध्यान दिने। उत्तीर्णाङ्क राखेको छ, यति आए पास भन्ने त राखेको छैन। अन्तर्वार्तामा कति आए पास, जति आए पनि पास भयो। त्यहाँ चाहिँ लिमिटेसन छ, यति 70% भन्दा माथि र 35% भन्दा कम भन्दा दिन पाइने छैन, नत्र भने कारण दिनुपर्छ भनेर भनेको छ। अन्तर्वार्तामा उत्तीर्णाङ्क तोकिएको छैन, 25 अङ्कको अन्तर्वार्ता हुन्छ। तर 25मा 25 हाम्रो मौखिक अन्तर्वार्ता संवाद चाहिँ हुँदैन। त के बापत हुन्छ त, त्यसका बारेमा पनि हेरौँ। ल हेर्नुहोस्, अन्तर्वार्ता प्योर अन्तर्वार्ता हुने भनेको यहाँ हो। प्योर अन्तर्वार्ता त कहाँ हुन्छ? यहाँ हुन्छ। अन्तर्वार्ता 15 अङ्कको अन्तर्वार्ता हुन्छ। त्योभन्दा बाहेक तपाईँ अनुभवको अङ्क, धेरै साथीहरूको यहाँ जिज्ञासा म्याक्सिमम् आउँछ, म बाल विकासमा छु मेरो अङ्क आउँछ कि आउँदैन, म निम्न माध्यमिक तहमा छु मेरो अङ्क आउँछ कि आउँदैन, म माध्यमिक तहमा छु मेरो अङ्क आउँछ कि आउँदैन। धेरै साथीहरूको जिज्ञासा यहाँ छ। म सङ्घीय अनुदानमा छु, म पालिका अनुदानमा छु, म प्रदेश अनुदानमा छु भन्नुहुन्छ। केहीको पनि अङ्क आउँदैन। कसको मात्रै अङ्क आउँछ? अस्थायी वा राहत अनुदान कोटाको।
जुन प्राथमिक तहमा नै नियुक्ति हुनुहुन्छ भने विज्ञापनको अन्तिम मितिसम्मको अङ्क आउँछ। कुरो बुझ्नु नि? त्यसैले अस्थायी भनेको कस्तो हो फेरि जिन्दगानीमा? अस्थायी भनेको थायी शिक्षक नआएसम्मका लागि भनेर अस्थायी करारमा नियुक्ति गरिन्छ नि, हो त्यस्तो शिक्षक अस्थायी, त्यो चाहिँ अस्थायी भयो। फेरि सङ्घीय अनुदान भन्नुहोला, शिक्षण सिकाइ अनुदान भन्नुहोला, निजी स्रोत भन्नुहोला, म बोर्डिङमा पढाइरह भन्नुहोला, त्यसको कुनैको पनि अङ्क आउँदैन। अस्थायी वा राहत अनुदान जसको नियुक्तिमा राहत भनेर लेखेको छ उहाँहरूको, र थायी शिक्षक आएमा स्वत अवकाश हुने गरी हैन, स्वत हट्ने गरी नियुक्ति भएको अस्थायी शिक्षकको अङ्क आउँछ 0.5 अङ्कका दरले, बढीमा 5 अङ्क, बढीमा 5। अब फेरि 2 महिनाको नि अङ्क आउँछ फेरि त्यो समानुपातिक हिसाबले अङ्क आउँछ हैन, नम्बर चाहिँ आउँछ। यो कुरा पनि साथीहरूले बुझ्नु पर्यो। ल है, ल ओके, नमस्कार छ है साथीहरू, नमस्कार। अब यो शैक्षिक योग्यता बाबत कति अङ्क आउँछ? शैक्षिक योग्यता भनेको +2 हो। अहिले प्राथमिक तहको हकमा +2, माध्यमिक तहको हकमा ब्याचलर हो, निम्न माध्यमिक तहको हकमा पनि +2 हो। तपाईँको यदि +2मा 3 प्रथम श्रेणी छ भने 3 अङ्क, द्वितीय श्रेणी छ भने 2 अङ्क आयो। थर्ड डिभिजन छ भन्नुहुन्छ साथीहरूले, थर्ड डिभिजनको अङ्क आउँदैन। र यो माथिल्लो शैक्षिक योग्यता भनेको एक तह माथिल्लो शैक्षिक योग्यता भनेको छ। एक तह भनेको कुन? ब्याचलरको अङ्क आउँछ। ब्याचलरमा तपाईँले पढेको प्रथम श्रेणीको 2 अङ्क, द्वितीय श्रेणीको 1 अङ्क, तृतीय श्रेणी छ भने अङ्क आउँदैन है साथीहरू। र प्योर अन्तर्वार्ता हुने भनेको तपाईँको के को हो? यसको हो। अब कहिलेकाहीँ यो शैक्षिक योग्यताका तपाईँका डकुमेन्टहरू नमिल्नाले यो अनुभवको अङ्क चाहिँ तपाईँले पालिकाबाट वा चाहिँ इकाइबाट बनाउनुपर्छ, त्यो नमिल्नाले पनि तपाईँहरूको अङ्क गडबड हुनसक्छ। त्यसैले यो कुरा पनि विचार गर्नुहोला साथीहरू। ओरिजिनल डकुमेन्ट लानुपर्ने, अब म भन्छु तपाईँहरूलाई के के लानुपर्छ। र अब प्योर अन्तर्वार्ता भनेको यहाँ हुन्छ है। अब दरखास्तको अन्तिम मिति, हाम्रो विज्ञापन खुलेको अन्तिम मितिसम्मको मात्र सेवा अवधि गणना गरी प्रति वर्ष 0.5 अङ्कका दरले बढीमा 5 अङ्क चाहिँ अनुभव बापत प्रदान गर्ने हो। यस्तो हुन्छ। शैक्षिक योग्यताको अङ्क चाहिँ प्रथम श्रेणीका लागि 3, द्वितीय श्रेणीका लागि 2 अङ्क आउँछ। माथिल्लो शैक्षिक योग्यताको अङ्क चाहिँ प्रथम श्रेणीका लागि 2, द्वितीय श्रेणीका लागि 1 आउँछ। त्यो भनेको र अन्तर्वार्तामा बढीमा जम्मा 15 अङ्कको अन्तर्वार्ता हुन्छ, त्यसमा बढीमा 10.5 र घटीमा न्यूनतम 5.25। ल हेर्नु त, यतिको बिचमा हुने हो प्योर अन्तर्वार्ता तपाईँको। ल 10.5 सबभन्दा बढी दिनेले दिन्छ र घटीमा कति दिन्छ? 5.25। योभन्दा कम अङ्क दिनु परेमा यो बिचको अङ्क हो तपाईँको आउने। अब हो यो चाहिँ यसै बिचमा हामीले तयारी गर्ने हो। अब राम्रो बनाउने भनेको अब 10तिर अगाडि बढाउने कि तलतिर झार्ने त हैन, 5.25 भन्दा पनि तलतिर झार्ने कि अथवा 5.2मा झार्ने कि वा 10मा झार्ने, हो यतिको बिचमा हो तपाईँहरूले तयारी गर्ने, राम्रो बनाउने भनेकै। र त्यसमा पनि हेर्नुहोस् तपाईँले कसरी गएर बस्नुहुन्छ, कसरी प्रस्तुति गर्नुहुन्छ, त्यसको अङ्क आउँछ 3 अङ्क, 3। विषयवस्तुको ज्ञान तपाईँसँग कतिको कन्टेन्ट नलेज छ त्यसको 6, त्यो 15लाई पनि यसरी विभाजन गरेको छ। र शिक्षण विधि सम्बन्धी ज्ञान, टेक्निक कसरी पढाउनुहुन्छ, सजीव र निर्जीव कसरी पढाउनुहुन्छ, ढाड भएका र नभएका कसरी पढाउनुहुन्छ, वर्ग र आयत कसरी पढाउनुहुन्छ, वर्गमूल र घनमूल भने के हो, यस्ता यस्ता कुराहरू, त्यो तपाईँको विधि सम्बन्धी ज्ञान, त्यसमा 6 अङ्क, 3 6 6। त्यही भएर धेरै हिरो बनिरहनु पर्ने रहेछ छैन, धेरै हिरो बनिरहनु पर्दैन। हिरोलाई नम्बर आउने, तपाईँको व्यक्तित्व बापत नम्बर आउने भनेको जम्मा 3 अङ्क हो, त्यसमा पनि। र टोटलमा जम्मा 10.5 भन्दा बढी र 5.25, यति दुई बिचमा तपाईँको कम्पिटिसन हुन्छ साथीहरू जिन्दगानीमा। तनाव चाहिँ नलिनु फेरि, ए लौ यो बर्बादै भयो, यो के हो यो भनेर फेरि तनाव लिनु पर्दैन। तपाईँ ढुक्कले आनन्दले सुतेर बस्ने हो अन्तर्वार्ता भनेको, पढ्ने होइन। तैपनि अझै राम्रो बनाउने चाहिँ हो नि त, बिगार्ने त होइन नि त। त्यसका लागि मात्रै जो जो साथीहरूलाई बिग्रिन्छ जस्तो लागेको छ अथवा चाहिँ तनाव लिनु भएको छ, तनाव नलिनुहोस्। तपाईँले तनाव छ, चिन्ता छ भने सुतिहाल्नुहोस्, भात खानुहोस्, आनन्दले सुत्नुहोस्, होइन। तनाव समाधान गर्ने एउटा उपाय आनन्दले सुत्दाखेरि पनि निदाइन्छ, तनावै हुँदैन, होइन? हो ल है।
त्यसैले धेरै टेन्सन मान्ने चाहिँ होइन अन्तर्वार्ता भनेको। अब यो छुट अन्तर्वार्तातिर नलागौँ होला, अहिले छुट अन्तर्वार्तातिर लाग्नु पर्यो परेन। कस्तो बेला छुट अन्तर्वार्ता दिन पाइन्छ? अब तपाईँको चाहिँ कहिलेकाहीँ भवितव्य पर्यो, पहिरो गयो, बाटो चाहिँ जाम भयो, बाढी पहिरो गयो होइन, त्यस्तो बेला भवितव्य पर्यो भने, सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा, किरिया बस्नु परेमा, सुत्केरी भएमा र अशक्त भएको कुरा चाहिँ चिकित्सकबाट प्रमाणित भएमा चाहिँ के हुन्छ, छुट अन्तर्वार्ता सम्बन्धी व्यवस्था छ। यो त छुटतिर नलागौँ अहिले, सकेसम्म दिउँ न होइन, किन छुटतिर लाग्नु। अब कहिलेकाहीँ भइहाल्यो भने कस्तो अवस्थामा छुट अन्तर्वार्ता दिन मिल्छ? यो चाहिँ अन्तर्वार्ता भएको 10 दिनभित्र हामीले चाहिँ के गरिसक्नुपर्छ, निवेदन दिइसक्नुपर्छ र आयोगले सूचना निकालेर 15 दिनभित्र अन्तर्वार्ता गर्छ है। ल, अब अन्तर्वार्ता कसरी तयारी गर्ने भन्न परेन, तयारी भन्दा पनि अब तपाईँले ध्यान दिनुपर्ने कुरा अलि बढी विशेषतः जान्ने, अन्तर्वार्ताभन्दा अगाडि, अन्तर्वार्ताको समयमा, अन्तर्वार्ता पश्चात के के कुरामा ध्यान दिने त, सकेसम्म राम्रो बनाउने, धेरै टेन्सन नमान्ने साथीहरू है त। ल, धेरै साथीहरूले टेन्सन मान्नुहुन्छ तर मान्नु परेन। अब भर्खरै करारमा कार्यरत शिक्षकले अनुभवको अङ्क पाउनु भएन। यहाँ अघि मैले देखाएँ नि तपाईँहरूलाई, यहाँ के देखाएँ, दरखास्तको अन्तिम मिति, दरखास्तको अन्तिम मिति, तपाईँले फारम भर्दाको अन्तिम मितिसम्मको मात्र सेवा अवधि गणना गर्ने भनेको छ होइन। दरखास्तको अन्तिम मितिसम्मको मात्र सेवा अवधि गणना गर्ने भनेको छ। त्यसैले अहिले 2 महिना, 3 महिना, 6 महिनाको अङ्क आएन। ल, अब अन्तर्वार्ता पूर्वको चरणमा के के कुराहरू हेर्ने त विशेषतः? फेरि पढ्नै पर्छ, ए लौ न नि बर्बादै भयो, मैले पढिनँ, म जान्दिनँ भनेर टेन्सन मान्न त पर्दैन। तैपनि सकेसम्म राम्रो बनाउने के के कुरामा के के कुराले हेर्ने त, जस्तै अहिले तपाईँले जुन जुन चाहिँ पाठ्यक्रम पढेर पास हुनुभएको हो नि, त्यही पाठ्यक्रम एकचोटि सरसर्ती हेर्ने, साधारण सिम्पल ज्ञान के, जस्तै शिक्षाको परिचय भनेको छ भने तपाईँलाई शिक्षा भनेको के हो भनेर सोद्धाखेरि शिक्षा भनेको यो हो त भन्नु पर्यो नि त। शिक्षालाई एकतर्फबाट मात्रै परिभाषित गर्न सकिँदैन, सकिन्छ? सकिँदैन। हाम्रो चाहिँ लकले भन्नुहुन्छ शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो भनेर भन्नुहुन्छ। फ्रोबेल भन्नुहुन्छ अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु नै शिक्षा हो भनेर भन्नुहुन्छ, होइन? हो, त्यो तरिकाले हामीले हेर्नु पर्यो। अब एउटा कुनै विषयवस्तु दियो भने अकमक्क पर्ने, बोली नै बन्द हुने, त्यसो त हुनु भएन नि। त्यही भएर तपाईँले जुन पाठ्यक्रम चाहिँ अध्ययन गरेर यहाँ आउनुभएको, अहिलेसम्म लिखित पास गरेर आउनुभएको, त्यो विषयवस्तु एकचोटि सर हेर्ने है। ल ल, म भन्दै भन्दै जान्छु जिन्दगानीमा, टेन्सन नमान्नुहोस्। अब त्यसपछि अब यो धेरै समाचार हेर्नु पनि परेन, अहिले लेखेको मात्रै हो। अब के हेर्ने त, नेपालको संविधानमा पढ्नुपर्ने कुरा म भनिहाल्छु। शिक्षा सम्बन्धी विषय, त्यसमा चाहिँ धारा 31, धारा 39, धारा 38 अनि लास्टको अनुसूचीमा भएको विषयवस्तु। जस्तै क्वेसन सोध्न सक्छ, आधारभूत र माध्यमिक शिक्षाको अधिकार हाल कसलाई छ, कसलाई छ त? त्यति बेला आधारभूत र माध्यमिक शिक्षाको अधिकार त स्थानीय तहलाई छ, यति त जान्न पर्यो नि त। त्यो भएर नेपालको संविधानमा भएको विषयवस्तु, यो दस्तावेजहरू भनेको तपाईँलाई मैले, जस्तै 16औं आवधिक योजनामा शिक्षा सम्बन्धी विषय के छ, समसामयिक घटनाक्रमहरू, राष्ट्रिय शिक्षा नीतिहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप, यो अध्ययनै गर्न मन लाग्यो भने के पढ्ने के पढ्ने हुन्छ नि कहिलेकाहीँ, के पढ्ने होला, किताब किनिरहनु पनि पर्दैन, अन्तर्वार्ताकै लागि भनेर किताब किनिरहनु पर्ने, पढिराख्नु पर्ने हुँदैन। तैपनि यसो जान्न मन लाग्यो अन्तर्वार्तामा केही न केही कसैलाई त हुन्छ नि, फेरि अन्तर्वार्तामा बल्ल बल्ल लिखितमा नाम आयो, अन्तर्वार्ता चाहिँ म धोबी पढ्छु, खत्रै पढ्छु भन्ने लाग्यो भने, त्यति बेला खत्रै पढ्छु भन्ने लाग्यो भने चाहिँ अहिलेको चालु आर्थिक वर्षको बजेट पढ्ने, शिक्षा नियमावली पढ्ने, शिक्षा ऐन पढ्ने, शिक्षक सेवा आयोग नियमावली 2057 पढ्ने, शिक्षा ऐन 2028 पढ्ने, शिक्षा नियमावली, यस्ता यस्ता कुराहरू चाहिँ पढ्ने, पढ्न मन लाग्यो भने, नत्र पढिरहनु पनि पर्दैन है। कन्फिडेन्ट बिल्डअप गर्ने हो। पढ्न मन लाग्यो भने यस्ता डकुमेन्टहरू पढ्न पाइन्छ है। अर्को कुरा छ स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी व्यवस्था पढ्ने, जस्तै सामान्य ज्ञानमा नेपालको परिचय पढ्ने, राष्ट्रिय शिक्षा नीति पढ्ने, गुणस्तरीय शिक्षाको बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप, प्रस प्रल के अरे हाम्रो प्रस लैस स्वाहा भौसी मावि भन्ने पढ्ने, त्यसका 9वटा मापदण्डहरू छन् होइन। अब शिक्षाको सोचपत्र पढ्ने, पढ्ने मन लाग्यो भने लेटर ग्रेडिङ निर्देशिका 2079 पढ्ने, पढ्नै मन लाग्यो भने एसइएसपी भन्ने पढ्ने, 2022-23 देखि 31-32 सम्म अहिले एसइएसपी भन्ने आएको छ, त्यो पढ्ने। पढ्न मन लाग्यो भने। अब पढ्न मन लागेन भने म तपाईँहरूलाई भन्छु, किताब हेर्न पटक्कै मन लाग्दैन भने तपाईँहरूलाई म छोटकरीमा जानकारी दिन्छु, त्यति मात्रै हेरे पनि पुग्छ। र अहिलेको प्राथमिक तहको पाठ्यक्रम, अहिलेको पाठ्यक्रम कस्तो छ, जस्तै मानौँ तपाईँहरूलाई चाहिँ कक्षा 1-3 मा स्थानीय विषयको पाठ्यघण्टा कति छ भन्दा ट्वाँ त हुनु भएन नि त होइन। माने 5 त हिजो साथी एकजना साथीले माने 5 होइन तपाईँले भन्नुभयो भन्दै हुनुहुन्थ्यो, त माने 5 भन्ने त जान्नु पऱ्यो नि त होइन। मातृभाषा वा स्थानीय विषयका लागि 5 पाठ्य घण्टा छ हो, त्यति त कमसेकम त जान्नु पऱ्यो जिन्दगानीमा, परेन। अब मूल्याङ्कन पद्धति जस्तै 1 कक्षादेखि 3 कक्षासम्म कस्तो छ, सिकाइका लागि मूल्याङ्कन भने के हो, हिजो अस्ति मैले 2-4 जना साथीहरूलाई सोधेँ सिकाइका लागि मूल्याङ्कन भने के हो भन्नुभयो, धेरै साथीहरूले प्रष्ट भन्न सक्नु भएन हो। त्यो कुराहरू चाहिँ जान्नुपर्छ। अहिले म तपाईँहरूलाई भन्छु विस्तृतमा कस्ता क्वेसन सोध्न सक्छ भन्ने बारेमा पनि जानौँला है। ल अब यो अब अन्तर्वार्ता कहिले हो, कुन मितिमा हो, त्यो पनि जान्नुपर्छ। त्यो सेड्युल हेरेर कहिलेकाहीँ अन्तर्वार्ता भोलि हुने अन्तर्वार्ता चाहिँ हामी छुट्याइराखेको हुन सक्छौँ, आफ्नो आफ्नो रोल नम्बर नहेरेर अर्काको रोल नम्बर हेरेर छुट्याइरहेको हुन्छौँ, त्यो चाहिँ विचार गर्ने। अन्तर्वार्ता मिति र समय चाहिँ विचार गरिराख्ने है साथीहरू, यो चाहिँ हेरिराख्नुहोस्। अब अन्तर्वार्ता हुने ठाउँ कहाँ हो, इकाइमा हो कि निर्देशनालयमा हुन्छ कि कहाँ कहाँ हुन्छ, आफ्नो जिल्ला कहाँ हो। अब चाहिँ मकवानपुरको चाहिँ काठमाडौँमा छ, ललितपुरमा छ भने ललितपुर इकाइ कहाँनिर छ। कहिलेकाहीँ चाहिँ अन्तर्वार्तामा भिडभाड, एकचोटि मैले अन्तर्वार्ता दिने जाँदाखेरि अब अलि टाढा त होइन धेरै नजिकै छ भनेर अघिल्लो दिन गइएन, ए अघिल्लो दिन को गइरहन्छ, यति नजिकै छ भोलिपल्ट जाम्ला भनियो, भोलिपल्ट मुसलधारे पानी पऱ्यो होइन, मुसलधारे पानी पऱ्यो, सेतो सर्ट चटक्क परेर लाएर जान्छु भनेको, लाएर गएको, छाता ओढेको, त्यो छाताको डाँठले त्यो सबै सेतो सर्ट जति कालो बनाइदियो होइन। बाटोमा अर्को सर्ट किनेर लानु पर्यो जिन्दगानीमा। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ है, कहिलेकाहीँ त्यस्तो पनि अवस्था आउँछ। त्यसैले कहाँ कति चाहिँ टाढा छ त्यो अघिल्लै दिन गएर बस्नुपर्ने अवस्था छ भने त्यसरी बस्नुपर्ने पनि हुनसक्छ है। त्यो पनि विचार गर्नुहोस्। कहिलेकाहीँ त्यसको त्यति बेलाको मुडले गर्दा हतार हतारमा पुग्दाखेरि हाम्रो अन्तर्वार्ता झन् अरूभन्दा नराम्रो त किन बनाउनु त भने होइन भन, तनाव लिने टेन्सन मान्ने त होइन, तैपनि अरूभन्दा त राम्रो हुनु पऱ्यो नि हो। ल अब टाढा छ भने एक दिन पहिला नै त्यहाँ जाने भन्ने हाम्रो प्रचलन छ, यो कुरा बुझ्ने। अब कागजपत्र तयारी गर्ने, जस्तै अनुभवी हुनुहुन्छ तपाईँ, जो अस्थायी वा राहतमा है, जो निजी स्रोतमा हुनुहुन्छ त्यो चाहिँ धेरै डकुमेन्टहरू बनाउनु हुँदो रहेछ साथीहरूले, नम्बर आउँछ अरे भनेर, तर त्यो झन्झट गरिरहनु पर्दैन। निजी स्रोतमा भएर म निजी स्रोतमा थिएँ भनेर कागज बोकेर गएर कुनै अङ्क आउँदैन होइन। अब म अनुदानमा थिएँ भनेर मैले नम्बर पाउँदिनँ, तपाईँले कागज बोकेर गइराख्नु पर्दैन, त्यसको कागजको झन्झट बनाइरहनु पर्दैन। जो अस्थायी हुनुहुन्छ, जो राहत हुनुहुन्छ, उहाँहरूले मात्रै कागजको झन्झट बोके भयो, उहाँहरूको नम्बर आउँछ नि त त्यसकै लागि। 2 महिना काम गरिरहनु भएको छ, 3 महिना काम गर्नुभएको छ, त्यो कागज किन बनाइरहनु पर्यो, बोझ मात्रै हुन्छ। त्यसैले साथीहरू कसले कागज बनाउने त, कागजको तयारी कसले गर्ने अन्तर्वार्तामा त्यो अनुभवको अङ्कका लागि भन्दा जो अनुभव चाहिँ राहतमा हुनुहुन्छ, जो अस्थायीमा हुनुहुन्छ, उहाँहरूले मात्रै त्यो अनुभवको कागज बनाउनु पर्यो। कहाँबाट बनाउने? स्थानीय तह वा सम्बन्धित इकाइको इकाइ प्रमुख वा स्थानीय तहको शिक्षा शाखा प्रमुखले साइन गरेर बनाउने होइन। त्यहाँबाट विद्यालयबाट एउटा पत्र लिएर जाने, अनि स्थानीय तहले वा हाम्रो इकाइले के भनिदिन्छ, निजले यो विद्यालयमा यति वर्षदेखि काम गर्दै आएको हो, अविच्छिन्न सेवा गर्दै आएको हो, अहिलेसम्म कार्यरतै हुनुहुन्छ भनेर एउटा बनाइदिन्छन् है। त्यसलाई भन्छन् अनुभवको अङ्कका लागि चाहिने कागजात। अब जिन्दगानीमा तोकिएको कागजात जस्तै प्रवेशपत्र, आफ्नो प्रवेशपत्र तयारी गर्नु पर्यो, शैक्षिक योग्यताको प्रमाणपत्रहरू तयारी गर्नु पर्यो। जो अनुभव छ, जो अस्थायी वा राहतमा कार्यरत छ, उसले मात्रै अनुभवको कागजात बनाउने, नत्र अरूले अनुभवको कागजात बनाइरहनु पर्दैन। नागरिकताको प्रमाणपत्र एउटा फाइल वा खाममा तयारी गर्ने, ट्याक्क हालेर चटक्क पार्नु पर्यो होइन। त्यसपछि आवश्यक सम्पूर्ण कागजात तयारी गरी झोला क्लियर ब्यागमा राख्ने, यस्तो गफ गरिरहनु परेन तपाईँहरूलाई। अब कार्यरत हुनुहुन्छ भने अनुभवको अङ्क कहाँबाट बनाए हुन्छ? स्थानीय तह तपाईलाई जहाँ नजिक हुन्छ त्यहीँबाट बनाइन्छ। दुईटै अप्सन छ, स्थानीय तहबाट बनाए पनि हुन्छ वा सम्बन्धित आफू कार्यरत रहेको जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइ। ल, यो त थाहा भयो नि साथीहरूलाई, जो अनुभवी हुनुहुन्छ, अस्थायी वा कार्य चाहिँ केमा कार्यरत हुनुहुन्छ, राहत अनुदानमा कार्यरत हुनुहुन्छ, उहाँहरूले मात्रै यो कागजात बनाउने है। अब व्यक्तिगत विवरण फारम भन्ने आयोगको वेबसाइटमा पनि छ, यहाँ मैले फेसबुकमा पनि सेयर गरिदिएको छु साथीहरूलाई। एउटा फारम भर्नुपर्छ तपाईँहरूले अन्तर्वार्ता दिन जानेले, त्यो चाहिँ पहिले भरे पनि हुन्छ, आफैले भर्ने, आफूले नम्बर चाहिँ हेरेर हैन, कति कति चाहिँ तपाईँले मार्क्स ल्याउनु भएको छ, ब्याचलरमा कति छ, प्लस टूमा कति छ भनेर हेर्ने। डिग्रीको अङ्क आउँदैन यहाँ, माथिल्लो त एक तह माथिल्लो भनेको छ। अर्को सक्कल कागजात, आफ्नो सक्कलै कागज नागरिकता ओरिजिनल यदि लानु भएन भने अन्तर्वार्तामा बस्न पाइने छैन, त्यो आयोगले स्पष्ट भनेको छ। एक एक प्रति प्रतिलिपि आफैले प्रमाणित गर्ने, पछाडिपट्टि के लेख्ने, ट्रु कपी अथवा सक्कल बमोजिम नक्कल सही छ भनेर लेख्ने। र कार्यरत भएमा सेवा प्रमाणित, यो चाहिँ कस्तो कस्तो कार्यरतले, कि अस्थायी कि राहत, यो दुईजनाले मात्रै है साथीहरू। अरूले म निजी स्रोतमा छु, म सङ्घीय अनुदानमा छु, म अर्कोमा छु भनेर बनाइराख्नु पर्दैन, त्यसको भ्यालु छैन। र उम्मेदवारले ल्याएका सबै सक्कल प्रमाणपत्रको प्रतिलिपि अविच्छिन्न सेवा प्रमाणपत्रको सक्कलै चाहिन्छ। फेरि फोटोकपी हाल्ने होइन, पालिकाले बनाइदियो वा चाहिँ इकाइले बनाइदियो भने सक्कलै हाल्ने है साथीहरू। फेरि फोटोकपी आफू चाहिँ सक्कल चाहिँ आफू राख्ने अनि फोटोकपी हाल्ने चलन हुन्छ धेरै साथीको, होइन है। निमावि राहतको नम्बर आउँदैन। निमावि हुनुहुन्छ, मावि हुनुहुन्छ, निजी स्रोत हुनुहुन्छ, बाल विकास हुनुहुन्छ, सङ्घीय अनुदानमा हुनुहुन्छ, पालिका अनुदानमा हुनुहुन्छ, प्रदेश अनुदानमा हुनुहुन्छ, कसैको पनि अङ्क आउँदैन। प्राथमिक तहमा नै अस्थायी वा राहत भन्नेको अङ्क आयो। ओके, ल। अनि सक्कल कागजात लिई नआउने उम्मेदवारलाई अन्तर्वार्तामा समावेश गराइने छैन भनेर आयोगले अहिलेको सूचनामा राखेको छ साथीहरू। त्यसैले सक्कल कागजात बोकेर जानुपर्छ। एउटाले फोटोकपी चाहियो, अर्को सक्कलै चाहियो है, एक एक प्रति। ल, अर्को जिन्दगानी कुरा गरौँ। अब के के हाल्ने त यो सिलसिलावार हाल्ने हैन, नागरिकताको प्रमाणपत्र, प्रवेशपत्र, अध्यापन अनुमति पत्र, न्यूनतम शैक्षिक योग्यता, एक तह माथिको शैक्षिक योग्यता भनेको छ है साथीहरू। त्यो माथि म डिग्री गरेको छु, एमफिल गरेको छु, अर्को गरेको छु भनेर पाइँदैन। एक तह माथिको शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट र क्यारेक्टर दुईटा कुरा चाहिन्छ। अब विदेशबाट चाहिँ पढेर आएको छ भने उसले समकक्षता गर्नुपर्छ, पाठ्यक्रम विकास केन्द्रमा गएर है समकक्षता निर्धारण गर्नुपर्ने हुन्छ। अब फोटो चाहियो, कार्यरत भएमा अस्थायी नियुक्ति पत्र चाहियो। जो कार्यरत हुनुहुन्छ उहाँको नियुक्ति पत्र हुन्छ नि, नियुक्ति पत्र विद्यालयले दिएको हुन्छ, त्यो नियुक्ति पत्र चाहिन्छ। शिक्षा सम्बन्धी तालिम भनेको छ, एजुकेसन पढाइलाई तालिम चाहिएन, नत्र भने 1 इयर बिएडको डकुमेन्ट चाहियो। सम्बन्धित तहमा अविच्छिन्न रूपमा अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षक पदमा उम्मेदवारले चाहिँ सम्बन्धित शिक्षा विकास समन्वय इकाइ वा स्थानीय तह दुईटा मध्ये एउटाबाट के गर्नु पर्यो, एउटा सेवा प्रमाणित पत्र भन्ने चाहिन्छ। यो मान्छेले यति सालदेखि यति सालसम्म यति यसरी काम गरेको हो भन्ने पत्र चाहिन्छ। प्राथमिक तहको अस्थायी वा राहतमा, अन्यथा पाइँदैन। ल, तपाईँकै अगाडि दिने चाहिँ होइन। अब के के गर्ने त? मानसिक रूपमा तयार रहने। कसरी तयार रहने भन्दा सकारात्मक सोच राख्ने, चिन्ता नगर्ने होइन। अब जस्तै यसो सुझावहरू प्राप्त गर्न मिल्यो के कस्तो हुन्छ भनेर, तर फेरि डेमोहरू गर्ने, अब जस्तो हामीले डेमोहरू गराइरहेका छौँ नि, कतिपयको हुन्छ अन्त चाहिँ कोही डेमो गर्ने मान्छे छैन भने ऐनाको अगाडि यसो बोल्ने प्रयास गर्ने, त्यस्तो यस्तो गर्न सकिन्छ होइन। अनावश्यक धेरै भिडियो हेरिरहनु पर्दैन, तनाव लिइरहनु पर्दैन, सकारात्मक सोच राख्ने, भनसुन गर्ने, यस्तो यस्तो गर्ने केही गर्नु पर्दैन। आयोगमा कुनै पनि पावर लाग्दैन है। त्यसैले त आयोग यति धेरै गर्नु परेको, यति धेरै मेहनत गर्नु परेको होइन, कक्षा लिली पढ्नु परेको किन त भन्दा, नत्र भने हाम्रो पावर लाग्ने भए त कसैले गर्दैन थियो नि त, कसैको पनि पावर लाग्दैन। त्यहाँ यदि आफन्त, मामा, काका, भतिजा भतिजी अथवा कोही काहीँ कतैबाट नाता पर्छ भने आयोगको अन्तर्वार्तामै बस्न मिल्दैन। त्यसैले आयोगमा पावर पनि लाग्दैन। भनसुन नगर्ने, मानसिक रूपमा तयारी हुने, हतोत्साहित नहुने, नडराउने, आत्मैदेखि डर चिन्ता भए हटाइदिने। डर छ, चिन्ता छ, अन्तर्वार्तामा के हुने हो भन्ने छ भने आजदेखि निर्धक्क भएर आनन्दले सुत्ने है त। ल, यो मानसिक रूपमा तयारी, तपाईँले अहिले गर्ने मानसिक रूपमा तयारी। अब खानपानमा ध्यान दिने, जस्तै अन्तर्वार्ताभन्दा अगाडि नि, अब आज अन्तर्वार्ता छ मानौँ, अब हिजो चिसो लाग्यो भने त बर्बाद भयो नि। त्यसैले अब चर्की चर्की बोलेको छ भने तपाईँको आवाजै, एकजना साथीको मैले अन्तर्वार्ता लिँदाखेरि उहाँले बोल्नै सक्नु भएको थिएन कि, अलि त्यो आवाज चाहिँ कस्तो आएको थियो भने त्यो भित्रबाट मात्रै बोलेको के गर्ने खालको मात्रै, स्वरले मात्रै बोलिरहनु भएको थियो, त्यो भित्रको सासले मात्रै बोलिरहनु भएको थियो, त्यस्तो स्थिति थियो कि 2-4 दिन अगाडि धेरै बोल्नु भएछ, साथीहरूलाई चाहिँ चर्की चर्की गराउनु भयो। अनि लाटोमा चाहिँ के भएछ त भन्दा स्वरै सुकेछ, स्वरै बसेछ। उहाँको चाहिँ सास बुझेर मात्रै होइन, मुखको त्यो भन्छ नि त्यो मात्रै बुझेर एन्सर चाहिँ सुन्नुपर्ने त्यस्तो भयो। त्यसैले अलिकति निन्द्रै नपुग्ने गरी भिडियो हेर्ने अथवा चाहिँ भनौँ त्यस्ता कुरामा ध्यान दिने, रातभरि निन्द्रा लाग्दैन नि नाम दिशा दिन त, हो त्यस्तो चाहिँ गर्नु हुँदैन। बेलैमा सुत्ने, बेलैमा उठ्ने, स्वास्थ्य खानपानमा ध्यान दिने, धेरै टाढा यात्रा सात्रा नगर्ने, कहिलेकाहीँ चाहिँ होइन चोटपटक लाग्न सक्छ, त्यो कुराहरू अब तपाईँहरूलाई यो भन्नै पर्दैन। जस्तो नङ काट्ने, कपाल काट्ने यी कुराहरू भन्नै परेन, तर कपाल काट्ने भनेर जस्तो भोलि अन्तर्वार्ता छ आज झिल्के बन्नु पर्दैन। त्यो तपाईँले चाहिँ यही अन्तर्वार्ताकै लागि भनेर कपाल काटेको भन्ने कुरा अन्तर्वार्ताकारलाई त्यो भनौँ अन्तर्वार्ता लिने मान्छेलाई थाहा नहोस् के। त्यही भएर एक हप्ता अगाडि काट्ने, कपालै काट्नुपर्ने छ भने पनि, झिल्के बन्नुपर्ने छ भने पनि एक हप्ता अगाडि नै बनिसक्नु पर्यो होइन। तर फेरि कपडा किन्नुपर्ने, अब नयाँ लाउनु पर्ने भन्ने हुँदैन, त्यसले खासै नम्बर पनि आउँदैन। तपाईँले जुन लाइरहनु भएको छ त्यस्तै लाउँदा हुन्छ होइन। दारी सारी काट्ने, अब धेरै यति झप्प दारी छ भने दारीबाटै क्वेसन आउँछ भन्ने कुरा हिजो हामीले गरेका थियौँ नि। अब फेरि दारी काट्नै पर्छ भन्ने अनिवार्य चाहिँ होइन, दारीले नै पढाउने त होइन तैपनि होइन। अब अघिल्लो दिन के गर्ने, आराम साथ सुत्ने, स्वस्थ खानपान गर्ने, अन्तर्वार्ता केन्द्रमा पुग्ने, यो गफ भयो। समयमा उठ्ने, समयमा पुग्ने होइन, यातायातको साधन राम्रो प्रयोग गर्ने। कहिलेकाहीँ बाइक, एकचोटि म जाँचमा जाँदै थिएँ, एकजना साथीसँग गएको, बाटोमा बाइक बिग्रियो, पङ्चरै भयो होइन, पङ्चर भयो। धन्न अलिकति पर चाहिँ त्यो पङ्चर टाल्ने ठाउँ रहेछ, त्यसपछि टालेर बल्ल बल्ल पुग्यो। निश्चित थोरै मात्रै समय थियो ब्याचलरको परीक्षा दिन जाँदा के, त्यस्तो भयो। त्यसैले कहिलेकाहीँ त्यस्तो हुन पनि सक्छ होइन। यो गफ भयो। धेरै भड्किलो खालको, धेरै पर्फ्युम छरेर गइराख्नु पनि परेन नि त होइन। धेरै अनि त्यहाँ कहिलेकाहीँ के हुन्छ भने त्यहाँ यसो रङ भर्ने मान्छे हुन्छ क्या। रङ भर्ने भनेको चाहिँ कस्तो खालको भन्दा गफ दिने खालका, ए मेरो त यति मिल्याएको छ उति मिल्याएको छ हाँ हुँ गर्ने खालको मान्छे हुन्छ। त्यस्ता मान्छेको धेरै गफ सुनिरहनु परेन होइन, ढुक्क भएर बस्ने हो। ल, समयमा उठ्ने, नुहाएर फुर्तिलो बन्ने, खाना खाएर तयार हुने। अलिकति कहिलेकाहीँ भोक लाग्छ अन्तर्वार्तामा जाँदा होइन, त्यो भोक लागे जस्तो न्याउरो त हुनु भएन नि त, अलिक फुर्तिलो त हुनु पऱ्यो नि होइन। भद्दा सिँगार नगर्ने, यस्ता कुराहरू गफ भयो। अब साथीहरू अन्तर्वार्ताको दिन अन्तर्वार्ता दिने ठाउँमा के गर्ने, आफ्नो कागज छ कि छैन। कहिलेकाहीँ अन्तर्वार्तामा ठ्याक्क पुगेपछि थाहा हुन्छ हामीलाई कागजै छैन, बिर्सेछ, झोला पोको पारेर त राखेको थियो तर हाल्न बिर्सेछ के, कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यस्तो हुन्छ साथीहरू। त्यसैले त्यो आफ्नो कागज छ कि छैन होइन, फाइलमा क्रमबद्ध छ कि छैन, यस्ता कुराहरू हेर्ने। अन्य साथीहरूसँग कुराकानी गर्ने, तर अनावश्यक गफ दिने, हावा गफ दिने हुन्छ नि कोही कोही, ए या ऊ चाहिँ होइन कस्तो खालको गफ दिने, मेरो त पावर छ, माथि छ, मान्छे छ, यस्तो यस्तो गफ दिने खालको मान्छे हुन्छ। त्यस्तो मान्छेसँग चाहिँ टाढै बस्ने होइन, नआत्तिने, आत्तिनु पर्दैन। अन्तर्वार्ताकै लागि भनेर किताब किनिराख्नु पर्ने, रात दिन पढिराख्नु पर्ने नै होइन। साधारण तपाईँलाई यत्रो पास गरेर आएको मान्छे त गफ दिन जानिहाल्नुहुन्छ नि होइन, को गफ गर्न नजान्ने को छ र यहाँ, कोही छैन नि होइन। त्यसैले मोबाइल स्विच अफ गर्ने, कहिलेकाहीँ मोबाइलको घन्टी बजेको छ साथीहरूको, यो ठ्याक्क अन्तर्वार्तामा बस्यो अनि मोबाइलमा घन्टी बजिन्छ टुडुङ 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 टुडुङ, अनि त्यसपछि अन्तर्वार्ता नै खलबलिन्छ है। यस्तो अवस्था पनि हुनसक्छ। अब आवाज आउने छ भने जस्तो घडीमा बज्न सक्छ, त्यो घडी फुकालेर राख्नु पर्यो अथवा त्यसको आवाज नआउने बनाउनु पर्यो, यो कुराकानी छ। अब अन्तर्वार्तामा ठ्याक्क पस्न लाग्यो, पस्न लाग्दाखेरि के गर्ने होइन, म आउन सक्छु भनेर अनुमति लिएर मात्रै प्रवेश गर्नु पर्यो। पालै पालो बोलाइन्छ होइन। अन्तर्वार्ता हलमा चाहिँ प्रवेश गर्नुभन्दा अगाडि ढोका लगाएको छ भने साथीहरूले के गर्नु पर्यो, अलिकति नक गरेर भित्र छिर्नु पर्यो, अथवा म आउन सक्छु भनेर जानु पर्यो। र त्यहाँ एउटा कुर्सी राखेको हुन्छ, तीनजना मान्छे हुन्छन्। अन्तर्वार्ताको व्यवस्था त्यही हो, तीनजना मान्छे फरक फरक ठाउँमा हुन्छन्, उनीहरूले गोप्य रूपमा नम्बर हाल्छन्, एकले हालेको अङ्क अर्कोलाई देखाउँदैनन् र थाहा पनि हुँदैन। अर्को कुरा धेरै साथीहरूलाई कन्फ्युजन के हो रहेछ भने लिखितमा मेरो कम आएछ नम्बर अथवा बढी आएछ, त्यो अन्तर्वार्ता दिने मान्छेले देखा हुन्छ होला मेरो नम्बर धेरै आयो देखेर धेरै हाल्छ होला, अथवा थोरै आएको देखेर थोरै हाल्छ होला वा धेरै हाल्छ होला भन्ने कन्फ्युजन हुँदो रहेछ। त्यसलाई अन्तर्वार्ता जसले चाहिँ तपाईँको अङ्क हाल्ने हो उसलाई लिखितको अङ्क थाहा हुँदैन। लिखितको अङ्क आयोगमा हुन्छ, शिक्षक सेवा आयोगमा। अन्तर्वार्ताको अङ्क अहिले जिल्ला जिल्लामा अन्तर्वार्ता छ, त्यसैले थाहा हुँदैन। त्यो अङ्क गोप्य रूपमा हालेर अङ्क पठाइदिने हो आयोगमा र आयोगले रिजल्ट गर्ने हो। त्यसैले अन्तर्वार्ताको अङ्क, लिखितको अङ्क कसैलाई पनि थाहा हुँदैन, अहिलेसम्म पनि थाहा हुँदैन है। ल, अनि पछि अन्तर्वार्ता सहितको रिजल्ट आइसकेपछि मात्रै बल्ल अङ्क हेर्न पाइन्छ। अब के गर्ने त? 3 सदस्य एउटा टोली हुन्छ, एकजना आयोगको प्रतिनिधि हुन्छन्, दुईजना विज्ञ हुन्छन्। यो साथीहरूलाई थाहा नै छ हैन। अब नम्र भएर उच्च मनोबल राखी प्रसन्न भावमा अभिवादन गर्नु पर्यो। फेरि नमस्कार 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 भनिरहनु चाहिँ पर्दैन, एकमुष्ट नमस्कार गरे भयो हैन। यस्तो कुरा त भन्नै पर्दैन साथीहरूलाई, यस्तो कुरामा त मलाई सिकाउनुहुन्छ हैन। ओके है, त्यो के कसैलाई धेरै कसैलाई छिटो कसैलाई ढिलो हुनसक्छ, किनभने अन्तर्वार्ताको फ्लो तपाईँको कतातिर जान्छ भन्ने कुरा पनि पर्छ। एउटा सोध्यो त्यो पनि आएन, अर्को सोध्यो त्यो पनि आएन, अर्को सोध्यो, अब के सोध्ने? जति सोध्दै गयो, जति लामो अन्तर्वार्ता भयो नि त्यति राम्रो हैन। जति सोध्यो त्यति अझै भन्दै गयो भन्दै गयो, यसलाई त सोध्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त। त्यसैले लामो हुनसक्छ। त्यसैले कसैको छोटो कसैको लामो, त्यसले खासै त्यो अङ्क मलाई त छोटो लियो फेरि थोरै नम्बर आयो कि भन्ने पनि पर्दैन है। अब नम्र भएर यो अभिवादन गर्ने, सबैलाई एकपटक नमस्कार गर्ने, I contact गर्ने होइन, सिधा हेर्ने, फेरि दायाँ बायाँ पल्लोपट्टि अब माथितिर भुइँतिर त्यस्तो हेर्नै पर्दैन, त्यो कुराहरू थाहा छ। अब कुर्सीमा बस्नुहोस् भनेपछि बस्ने, यो पनि भन्नु परेन हो। अनुमति प्राप्त भएपछि तोकेको ठाउँमा बस्ने, सजिलो भद्र भएर बस्ने, फेरि उप्पर खुट्टी लाएर होइन त्यसरी पनि बस्नु जरुरी छैन। उप्पर खुट्टी नलाउने भनेको है, उप्पर खुट्टी भनेको थाहा छ, एउटा खुट्टा र अर्को खुट्टा चाहिँ खप्ट्याएर नबस्ने, सिधा बस्ने होइन, सिधा। अनि खुट्टा हल्लाइरहने बानी हुन्छ कसैको, त्यस्तो पनि नगर्ने। कसैको यस्तो यस्तो गर्ने बानी हुन्छ, यसो चाहिँ डर लागेपछि त यसो यसो गरिन्छ क्या साथीहरू, पुरै यसो यसो हात यो चाहिँ पड्काउने, औँला पड्काउने, यसो यसो गर्ने, त्यसो नगर्ने, सिधा भएर बस्ने है। अब कुर्सीमा बस्दा खुट्टा तल झारेर बस्ने, खुट्टा एक माथिको खुट्टा नखप्ट्याउने होइन, लुगा लगाई बोलाइ हेराइ सबैको अनुशासन झल्काउने, आत्मविश्वासी ढङ्गले सिधा हेर्ने, कसले के सोध्छ भनेर तिनैतिर हेर्ने है। अनि धेरै साथीहरूको जिज्ञासा के छ र भने कस्तो लाउने लुगा भन्ने रहेछ। लुगा कस्तो लाउने होला? तपाईँले जे अहिले रेगुलर लाइरहनु भएको छ त्यही लाउने, त्यसैलाई धुने बरु होइन, सफा लाउने, तर पुरानोले केही फरक पार्दैन। नयाँ बास्नादार अथवा रङ्गी चङ्गी कपडाले अङ्क आउँदैन है। ल, अनि अर्को एउटा मैले भन्न खोजेको थिएँ साथीहरूलाई, अहिले भन्छु ल। अब आफ्नो परिचय दिनुहोस्। अब सोधिने साझा प्रश्न हुन्छ यो, तपाईँको पुरा परिचय दिनुहोस् भन्ने हुन्छ, तपाईँको पुरा परिचय भन्ने हुन्छ। क्वेसन तपाईँलाई सोध्ने भनेको पुरा परिचय दिनुहोस्। परिचयमा के के कुरा खुलाउने त? जस्तै मेरो नाम रामचन्द्र खड्का हो भन्नु पर्यो नि, आफ्नो नाम पुरा नाम जुन नागरिकतामा छ त्यही भन्नु पर्यो। जस्तै मेरो नाम चाहिँ कसै कसैले मलाई आरसी पनि भन्छन्, मेरो नाम आरसी खड्का हो भनेर पाइएन कि, आरसी भन्ने कुरा त्यसले चिन्छ चिन्दैन, बाहिर बोलाउने नाम होइन कि आफ्नो नाम भन्नु पर्यो। अर्को कुरा तपाईँको ठेगाना, थायी ठेगाना र कहिलेकाहीँ अस्थायी पनि हुनसक्छ नि। जस्तै मेरो थायी ठेगाना चाहिँ सिन्धुपाल्चोक मेलम्ची नगरपालिका हो होइन, तर म हाल कोटेश्वरमा बस्दै आएको छु भन्न पनि मिल्छ, फेरि त्यसो भन्न पनि मिल्छ। एउटा कुरा त्यो, त्यसले खासै प्रभाव पार्दैन, तैपनि तपाईँको एउटा लयबद्ध एउटा त्यो सुरुवाती हो होइन। अर्को कुरा के छ, तपाईँ के गर्दै हुनुहुन्छ त्यो कुरा पनि लेख्नु भन्नु पर्यो। कति शैक्षिक योग्यता प्राप्त गर्नुभएको छ पछिल्लो भन्ने, मैले एसएलसी चाहिँ कहाँबाट, इन्द्रावती क्याम्पसबाट, के अरे इन्द्रावती सेकेन्डरी स्कुलबाट अब मैले ब्याचलर चाहिँ यहाँबाट, यो क्याम्पसबाट, टियुबाट भन्ने धेरै भनिरहनु पर्दैन। एउटा माथिल्लो जुन तपाईँले अहिलेसम्म हासिल गरेको सबभन्दा माथिल्लो छ त्यो चाहिँ भनिदिने। जस्तै मैले त्रिभुवन विश्वविद्यालयबाट स्नातक उत्तीर्ण गरेको छु र म हाल प्राथमिक तह राहतमा कार्यरत छु भन्दै भइगयो। राहत शिक्षकका रूपमा कार्यरत छु यति वर्षदेखि भन्दै त्यति भन्दा पुगिहाल्यो। र एउटा कुरा थप्न सक्नुहुन्छ तपाईँले, रुचि, आफ्नो रुचि के छ, फेरि त्यो रुचिमा तपाईँले अहिले गर्न सक्नुहुन्छ भन्ने फेरि कहिलेकाहीँ म गीत गाउन एकदमै सिपालु छु अथवा म गीत गाउनमा एकदमै रुचि राख्छु भन्नुभयो, गीत गाउन ल लाउ गाइदिनुहोस् न त, प्राथमिक तहमा त गीत गाएर सिकाउनुपर्छ बालबालिकालाई भनेर सोध्नुभयो। अब गीत गाउन आएन अनि तपाईँको रुचि फेल खायो के साथीहरू हो। त्यसैले त्यो कुरा पनि विचार गर्ने है। ल अब के के भन्ने मैले भने परिचयमा नाम भन्ने, ठेगाना भन्ने, तपाईँको योग्यता भन्ने, शैक्षिक योग्यता भन्ने हो, तपाईँ के काम गर्दै हुनुहुन्छ अहिले, काम गर्दै हुनुहुन्छ भने अथवा काम गर्दै छैन भने केही पर्दैन, म अहिले अध्ययनरत छु भन्दै भइहाल्छ हैन, म आयोगकै तयारीको क्रममा छु भन्दै भइहाल्यो। र तपाईँले केमा रुचि छ, रुचि छ भने भन्ने। अब नमानौ तपाईँलाई चाहिँ म त विभिन्न ठाउँ घुम्नलाई रुचि राख्छु भनेर भन्यो मानौ, ल कुन कुन ठाउँ घुम्नु भएको छ, अनि हावातालमा इलाम भनिदिनु भयो, इलामको त्यो कुन बाटो जानुभयो इलाम जाँदा भनेर सोध्यो भने त तपाईँको फर्जी त त्यति बेला पत्ता लगाइहाल्छ, एकै मिनटमा पत्ता लाग्छ कि कुन बाटो जान्नुभयो इलाम जाँदा, त्यो हाइवेको नाम के हो भनेर सोध्यो भने त त्यो नभएको कुराको त थाहा हुँदैन। त्यसै भएर फेरि बनावटी रुचि भनिरहनु पर्दैन, जे छ त्यही के, फ्रेङ्कली त्यो सिम्पल वेमा लिने त्यसलाई है। अर्को तपाईँको आफ्नो शैक्षिक योग्यता, कार्यक्षेत्र, अनुभव भन्नुहोस् भन्यो भने भनिदिने, त्यो परिचयमै आउँछ। तपाईँले यो पेसामा आउने इच्छा किन गर्नुभएको हो, यो क्वेसन प्रायलाई सोध्ने नै क्वेसन हो। तपाईँले यो शिक्षण पेसा नै रोज्नुको कारण के हो भन्नुहोस् भन्नु पर्यो। तपाईँले शिक्षण पेसा रोज्नुको कारण शिक्षा नै विषय लिएर पढ्नु हो एउटा कारण, तर शिक्षा विषय लिएर फेरि निजामतीतिर जान सकिँदैन? सकिन्छ, निजामतीतिर पनि जान सकिन्छ, विदेश जान पनि सकिन्छ हैन, अमेरिका अस्ट्रेलिया पनि जान सकिन्छ। तर तपाईँ शिक्षणै पेसामा रोज्नुको कारण के हो त? शिक्षण पेसा कस्तो पेसा हो? पैसो त सरकारले तलब त दिइहाल्छ, आर्थिक सँगसँगै सामाजिक प्रतिष्ठा, सम्मान, इज्जत, गौरवान्वित खालको गौरव गर्ने, सबैले सम्मान गर्ने, सामाजिक प्रतिष्ठाले भरिपूर्ण होइन, त्यस्तो खालको पेसा हो। त्यसैले बालबालिकाहरूलाई म सिकाउन चाहन्छु, सिक्ने र सिकाउने प्रक्रियामा सहभागी हुन चाहन्छु, त्यसैले मैले शिक्षण पेसा रोजेँ भनिदिँदा भइहाल्यो जिन्दगानीमा। अब अर्को क्वेसन, कि अन्यत्र किन प्रयास गर्नु भएन, कि अन्य क्षेत्रमा छनौट हुन नसकेर यस क्षेत्रमा आउनुभएको? अब मलाई शिक्षा पढ्दा यता शिक्षक सेवा, शिक्षाको हामीले ब्याचलर डिग्रीमा पढेको पाठ्यक्रम र शिक्षक सेवाले लिने चाहिँ जुन शिक्षक बन्नका लागि लिने पाठ्यक्रम बीच तालमेल हुने भएकाले पढ्न सजिलो भयो र मैले यतै तयारी गरेँ भन्नु पर्यो हैन। अन्यत्र किन तयारी गर्नु भएन भन्दा तपाईँलाई छिटो हुन्छ त्यो कुरा हैन। यो पेसामा प्रवेश गरिसके तपाईँले गर्नुपर्ने कार्य विवरण के हो? अब यो सोध्दैन यतातिर है, प्रासतिर भए विनीतिर भए यो क्वेसन सोध्छ। के कस्ता यो चाहिँ अब अरू साथीहरूलाई यहाँनिर त चाहिँ एउटा असल शिक्षकमा हुनुपर्ने गुणहरू के के हो? त्यसका चाहिँ तीनवटा गुण हुन्छ के साथीहरू। गुणहरू एउटा व्यक्तिगत गुण हुन्छ, एउटा अर्को पेसागत गुण हुन्छ, अर्को चाहिँ मनोसामाजिक गुण हुन्छ। गुणहरू हुँदाखेरि गुण, चरित्र, शिक्षकमा हुनुपर्ने गुण, जस्तै व्यक्तिगत गुण, स्मार्ट हुनु पर्यो शिक्षक हैन, चटक्क परेको, स्वस्थ हुनु पर्यो, हिष्टपुष्ट हुनु पर्यो शिक्षक, त्यस्तो हुनुपर्छ। अब अहिले हामीले सक्षमताका कुराहरू गरिदिँदा पनि मिल्यो, बिसी बासी सम्निकासु हैन, आठवटा सक्षमताहरू रहेका छन् शिक्षक हुनका लागि भनेर भनिदिनु पनि हुन्छ। र अर्को कुरा हामी शिक्षकसँग पेसागत गुण चाहिन्छ, जस्तै शिक्षण विधि सम्बन्धी ज्ञान, मूल्याङ्कन सम्बन्धी ज्ञान हैन, हाम्रो योग्यता चाहियो, विषयवस्तु सम्बन्धी ज्ञान चाहियो, तौर तरिका सम्बन्धी ज्ञान चाहियो, शिक्षण सिकाइ विधि मूल्याङ्कन सम्बन्धी ज्ञान चाहियो, ती कुराहरू जोड्न सक्नुहुन्छ है। ल अब अन्तर्वार्ता अवधिमा के के गर्ने, के के नगर्ने, के के गर्ने, के के गर्ने?
बोल्दा अनुहारको एक्सप्रेसन डराएको जस्तो, थुरुरु कामेको जस्तो त हुनु भएन। उत्तर दिँदा कन्फिडेन्ट हुनु पर्यो हैन। बसाइ व्यवस्थापन राम्रो हुनु पर्यो। प्रोपर I contact भन्छ, I contact जस्तो यता परतिर हेरेर, माथि माथि हेरेर, तल भुइँतिर हेरेर त भन्नु भएन नि त, सिधा सिधा भन्नु पर्यो है। त्यो भद्र खालको हुनु पर्यो, कन्फिडेन्ट हुनु पर्यो, सरलता र मिठासपन लयबद्ध पनि चाहिन्छ जिन्दगानीमा है। अब के के गर्ने भन्ने सन्दर्भमा यो गफ, जस्तै इमान्दारीपूर्वक कमजोरीहरू स्वीकार गर्नु पर्यो क्या साथीहरू। कमजोरी छ कहिलेकाहीँ भने सरी मैले यो कुरा चाहिँ अध्ययन गरेको छैन भनिदिनु पर्यो। फेरि अनावश्यक हावा गफ त दिनु भएन नि, जानेको कुरा ठ्याक्क भन्नु पर्यो, नजानेको कुरा चाहिँ के भन्नु पर्यो, थाहा भएन, अथवा मैले चाहिँ अध्ययन त गरेको हो, अहिलेको अवस्थामा मैले बिर्सेँ, फेरि अध्ययन गर्छु भन्नु पर्यो। यो त तपाईँहरूलाई गफ सिकाइरहनै परेन हैन। अब फेरि अनावश्यक धेरै हाउभाउ होइन कि त्यो मागे अनुसार हाम्रो चाहिँ विषयवस्तुले मागे अनुसार हाउभाउ प्रस्तुत गर्ने है। ओके, ल यो गफ तपाईँहरूलाई भन्नै परेन शिक्षकलाई, यो मैले सेयर गरिसकेको छु साथीहरूलाई फेसबुकमा, एकचोटि हेर्नु होला सर। र ल अन्तर्वार्ताको समयमा के के गर्ने, सन्तुलित नेत्र सम्बन्ध भनेको सबैतिर हेर्ने हो, सोधेको प्रश्नमा सरल ढङ्गले उत्तर दिने, जानेको छ भन्दैमा धेरै व्यापक, जस्तै मानौँ सिकाइ सिद्धान्तको बारेमा सोधियो, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको बारेमा धेरै गफ दिनु त भएन नि, आएको छ भने आउन त तपाईँहरूलाई चाहिँ 3 पेज आउँछ नि लेख्नु पर्यो भने, तर धेरै नभन्ने। कहिलेकाहीँ नेगेटिभ क्वेसनहरू सोधिन्छ, नेगेटिभ क्वेसन, ए यो शैक्षिक गुणस्तर त ध्वस्त पारेको शिक्षकले हो नि, अँ हो सर हो, यस्तो छ हाम्रो विद्यालयमा, यस्तो छ अर्को विद्यालयमा यस्तो छ भनेर अनावश्यक गफ अर्काका कुरा काट्नतिर लाग्न भएन, ठिक्क जवाफ दिनु पर्यो है। हाम्रो विद्यालयमा यसो गरे उसो गरे भनेर कहानीतिर जाइन्छ नि कहिलेकाहीँ, त्यतातिर कहानी भन्न नथाल्ने। अब यो गफ भयो। अन्तर्वार्ताको समयमा विज्ञप्रति प्रतिवाद नगर्ने होइन, कहाँ हुनु यो, मैले पढेको यस्तो पढेको उस्तो पढेको भन्नेतिर नलाग्ने, मुख नबिगार्ने, निराश नहुने है। ल यो कुराहरू। नकारात्मक प्रश्नहरू आयो भने पनि त्यो त हो, तर कतिपय स्थितिमा यस्तो छ भनेर त्यतातिर लगेर जोड्ने, प्रश्न बुझेर मात्रै उत्तर दिने। कहिलेकाहीँ सक्षमता सोध्या हुन्छ, हामी चाहिँ के भनिरहन्छौँ, क्षमताको उत्तर दिइरहेको हुन्छौँ, उद्देश्यको उत्तर दिइरहेको हुन्छौँ, त्यो कुरा पनि विचार गर्ने है त। अन्तर्वार्ताको समयमा के के गर्ने भन्ने सन्दर्भमा धेरै विज्ञ नबन्ने, घमण्ड नगर्ने, अनुशासित हुने, नजानेको कुरा हच्चुवामा नभन्ने होइन, नर्भस नहुने, नअडबडाउने, स्पष्ट सिधा जवाफ भन्ने, हँसिलो अनुहार बनाउने, धेरै हँसिलो फेरि पुरै अन्तर्वार्ता नै त्यो थर्किने गरी नहाँस्ने, फेरि हा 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 गरेर हाँस्ने भयो त फेरि भएन नि त, मुसु मुसु हाँस्दा भयो होइन। ल अनि कहिलेकाहीँ यो इङ्ग्लिसमा एन्सर दिन मिल्छ कि मिल्दैन, एकजना साथीले मलाई सोध्नु भएको थियो, इङ्ग्लिसमा चाहिँ परिचय दिन मिल्छ कि मिल्दैन सर भन्नुभएको थियो। अब अङ्ग्रेजी जाने छ भन्दैमा तपाईँलाई अङ्ग्रेजीमा एक्सपर्ट मान्छे प्राथमिक तहमा खोजे होइन, प्राथमिक तहमा त सबै विषयलाई ओभरअल जानेको मान्छे खोजेको हो नि त। त्यही भएर मैले इङ्ग्लिस पढाएको छु भनेर इङ्ग्लिसको धेरै गफ दिइराख्नु पर्दैन, तर कहिलेकाहीँ एक्सपर्ट नै अङ्ग्रेजीको पर्न सक्छ नि, सक्दैन? त्यस्तो बेला तपाईँलाई क्वेसन अङ्ग्रेजीमै सोध्छ, त्यति बेला चाहिँ अङ्ग्रेजीमै जवाफ भन्ने। यदि होइन तपाईँलाई अङ्ग्रेजीमा आउँदैन भने यो क्वेसन चाहिँ म नेपालीमा भन्न सक्छु भनेर उसँग अनुमति मागेर भन्ने है, कुरो बुझ्नु नि। तर कहिलेकाहीँ तपाईँलाई अङ्ग्रेजीमा आउँदैन भने हावा गफ अङ्ग्रेजीमा त दिन भएन नि, म यो प्रश्नलाई नेपालीमै भनौँ सर भने हुन्छ। अन्तर्वार्ता लिने मान्छेलाई तपाईँलाई अप्ठ्यारो बनाउने, गाह्रो बनाउने हेतुले बसेका हुँदैनन्, सकेसम्म सरल। कहिलेकाहीँ हामी कहिलेकाहीँ गएर अन्तर्वार्तामा ठ्याक्क बस्छौँ अनि हामी नर्भस हुन्छौँ, कहिलेकाहीँ त उनीहरूले के भन्छन्, पानी खानुहोस् भन्न पनि सक्छन्, कहिलेकाहीँ के भनिदिन्छन्, तपाईँ एकछिन रिल्याक्स होइन, फ्री हुनुहोस् है, तयार हुनुहोस् भनेर भनिदिन्छन् कहिलेकाहीँ। कहिलेकाहीँ त्यसरी अन्तर्वार्ता सोध्ने मान्छेले पहिला परिचय सोधेको किन, परिचय त सबैलाई आउँछ नि, त्यही भएर परिचय सोधेको पहिला तपाईँको परिचय, त्यसपछि कहाँ हो घर, के गर्दै हुनुहुन्छ, यस्ता यस्ता कुराहरू सोधेर तपाईँलाई अलिकति फेमिलियर बनाउँछन् क्या, अनि मात्रै अन्तर्वार्ताको विषयवस्तु सुरु हुन्छ। एकैचोटि तपाईँलाई जाने बित्तिकै यो के हो ऊ के हो भनेर तर्साउँदैनन् नि, पहिला त अन्तर्वार्ता लिने मान्छेले के गर्छन्, तपाईलाई सरल तरिकाले तपाईँ चाहिँ नडराइकन बस्नु भएको छ कि छैन, निर्धक्क भएर उत्तर दिइराख्नु भएको छ कि छैन, त्यो कुरा पनि विचार गरिरहन्छ। तपाईँलाई अप्ठ्यारो पऱ्यो भनेपछि त्यस्ता क्वेसनहरू बिचमै रोकेर अझै सजिलो क्वेसनहरू सोधिरहेका हुन्छन् है। त्यो कुरामा पनि विचार गर्ने। अब के के नगर्ने, यी नगर्ने हेर्नुहोस्, यसो यसो नगर्ने, यी यसो यसो गर्नु भएन, यसो कपाल मिलाउनु भएन, यसो यसो अन्तर्वार्ता दिँदैछ, यसो यसो गर्नु भएन, यसो यसो गर्नु भएन, होइन हो कि होइन? कहिलेकाहीँ यसो यसो होइन, कहिलेकाहीँ यसो यसो बानी हुन्छ नि मान्छेको, यसो मिलाउने, यता कन्याउने उता कन्याउने, त्यस्तो त्यस्तो व्यवहारहरू गर्नु भएन। कहिलेकाहीँ चाहिँ यसो कोरिरहने, त्यहाँ कागज राखिदिए हुन्छ एउटा, कोरिरहने, त्यसो गर्नु पनि भएन। खुट्टा हल्लाइरहने गर्नु पनि भएन, हात हल्लाइरहने अथवा यसो यसो गरिरहने गर्नु भएन। यी कुराहरू है। कहिले ठुलो स्वरले कहिले सानो स्वरले कराउने, के अरे गफ गर्ने, त्यसो पनि गर्नु भएन। कहिलेकाहीँ आवेशमा आउने, कहाँ हुन्छ त्यस्तो भन्न पनि भएन है। सोधेको प्रश्नको सिधा सिधा ठिक्क जवाफ दिने त्यो कुराकानी हो होइन। तैपनि हाम्रो कहिलेकाहीँ मान्छे पर्फेक्ट त कहिले पनि हुँदैन। मेरै अन्तर्वार्ता लियो भने म पनि त्यसरी कहिलेकाहीँ आत्तिन सक्छु नि, तर अन्तर्वार्ता त्यहाँ सोध्ने मान्छेले, लिने मान्छेले तपाईँलाई अझै सहज बनाइरहेका हुन्छन् है। यो कुराहरू के के नगर्ने भन्ने कुरा हो। आवेशमा आउने, आत्तिने नगर्ने, यो चाहिँ सोधेको भन्दा धेरै उत्तर नदिने, यो कुराहरू होइन, ढाँटेर उत्तर नदिने। जस्तै चाहिँ मेरो घर सिन्धुपाल्चोक हो, अब मेरो घर चाहिँ रामेछाप हो भनेर भन्न पाइयो त? पाइएन है त। के के नगर्ने, यो के के नगर्ने, जस्तै कहिलेकाहीँ यसो नङ टोक्ने बानी हुन्छ, त्यस्तो गर्न भएन। कपाल कन्याउने यस्तो यस्तो बानी हुन्छ, त्यस्ता कुराहरू चाहिँ रोक्नुपर्छ सकेसम्म है, सकेसम्म रोक्ने। अब के के नगर्ने भन्ने कुरा यी जाने छ भने पुरै ठुलो स्वरले नकराउने होइन, नकारात्मक कुरा नगर्ने, प्रसङ्ग निस्केमा कसैको कुरा काट्ने, यस्ता कुरा हुन्छ नि, फलानुले यसो गरेको, हाम्रो साथीले उसो गरेको, यस्ता यस्ता कुराहरू हुनसक्छ। त्यस्ता कुराहरूलाई चाहिँ के गर्ने, सकेसम्म कम गर्ने है। नाक कोट्याउने, कपाल कन्याउने, यस्ता कुराहरूलाई नगर्ने। यो अन्तर्वार्तामा जाँदाखेरि यस्ता कुराहरू के के नगर्ने भन्ने यो गफ हो। कहिलेकाहीँ जिद्दी होइन, कहिलेकाहीँ कागजमा लेखेर कोरेर बस्ने, डट पिनहरूलाई टिकटिक पारिरहने, जहिलेकाहीँ के हुन्छ भने बिर्को लाउने खोल्ने, बिर्को लाउने खोल्ने गरिरहेको हुन्छ मान्छेले, त्यस्तो पनि नगर्ने है। ल, अनि कहिलेकाहीँ यसो भन्ने हुन्छ, अन्त्यमा एकजना साथीले अस्ति एकजना भन्नुभएको थियो, यो तपाईँहरूकै कृपाले अब तपाईँहरूकै हातमा छ, हे प्रभु, मलाई त घरमा नाम निस्केनन् भने मारिहाल्छन्, गोदिहाल्छन्, ल यो अन्तिम वर्ष हो, मेरो उमेर जान लागिसक्यो भनेर धेरै उनीहरूसँग कहिलेकाहीँ तपाईँहरूकै आशीर्वादले, तपाईँहरूकै कृपाले हुन्छ, अब तपाईँहरूकै हातमा हो भनेर भनिरहनु पर्दैन। त्यो कुराहरूलाई पनि रोक्ने है साथीहरू। त्यो कुराहरू कहिलेकाहीँ हुन्छ नि त, तपाईँहरूकै हातमा हो अब चाहिँ मेरो भविष्य भनेर त्यस्ता कुराहरू पनि नगर्ने। ओके, अब उम्मेदवारमा पाइने कमजोरी, कमजोरी प्राय हाम्रो मानवीय स्वभाव के हुन्छ, प्रश्नको ठिक उत्तर नदिएर अन्त अन्त बराल्ने हुन्छ, त्यस्तो हुन्छ। उत्तर दिन कोसिस नगरेकन कहिलेकाहीँ त्यत्तिकै टार दिने, आउँदैन भनेपछि सुख पाइहाल्यो, अब मलाई जानेको छैन, मैले हेरेको छैन भनेपछि सुख पाइहाल्यो भनेर त्यसरी टार्ने बानी हुन्छ होइन। धेरै खालको जवाफ दिने बानी हुन्छ, वास्ता नगरेर जे जानेको छ त्यही चाहिँ भन्ने बानी हुन्छ। यस्ता कुराहरू हामीले रोक्नुपर्छ। यस्ता कुराहरू चाहिँ हामीले के गर्नुपर्छ, रोक्नुपर्छ। र अन्तर्वार्ता सकिसकेपछि के गर्ने त? अब आशावादी हुने, तर धेरै आशाले पनि निराशा निम्ताउँछ। ठिकै छ, निस्क्यो भने नाम निस्किहाल्छ, ननिस्के पनि अर्को वर्ष तयारी छँदैछ। आयोगमा नाम निस्किँदैमा खुसी र सुखी हुने होइन। खुसी र सुखीको मापदण्ड आयोगको नाम मात्रै होइन साथीहरू। आयोगमा नाम निकाल्ने मान्छे हो डाँडामा परेर दुखी पनि भएका छन् होइन, खुसी पनि भएका छन्। त्यसैले खुसी र चाहिँ सुखीको मापदण्ड आयोगमा निकाल्ने नामले मात्रै कायम गर्दैन। धेरैवटा उपायहरू छन्, जिन्दगी जिउने बाटाहरू अनेक छन्। यही उपाय नै अपनाउनु पर्छ भन्ने छैन, छ त? छैन। त्यसैले ढुक्कले बस्ने, निस्के निस्किन्छ, ननिस्के निस्किँदैन, तयारी गरेकै हो, के जान्छ हाम्रो होइन, ढुक्कले बस्ने। रिजल्ट आयो भने नाम निस्के बधाई खाइन्छ, नाम ननिस्के अब के ठिकै छ त, अब उमेर छ भने अर्को वर्ष दिने, उमेर नभए के गर्ने, आयोग मात्रै छ र अरू छैन त, धेरै गर्न सकिन्छ नि होइन, सकिँदैन? सकिन्छ। हो, त्यो सकारात्मक सोच बनाउने, नआत्तिने, नतिजाको चाहिँ प्रतीक्षा गर्ने, तनाव नलिने, हैन। अब केही कहिलेकाहीँ फेल भइयो भने पृष्ठपोषण यो फिडब्याकको रूपमा लिने, हैन त। सबै त पास हुँदैनन् नि, 10% त मान्छे वैकल्पिक पर्छन्, कहिलेकाहीँ वैकल्पिकमा पर्दा फाइदा पनि हुन्छ। अघिल्लो सालको 1 नम्बर वैकल्पिक माविको काठमाडौँमा पोस्टिङ भयो, पहिल्यै नाम निकाल्ने मान्छे हो रामेछाप, नुवाकोट, धादिङतिर हुनुहुन्छ, कहिले उहाँ काठमाडौँ आउनु पाउनु भएन, सरुवा हुन गाह्रो थियो, हैन। त्यसैले कहिलेकाहीँ वैकल्पिकमा निक्लिँदाखेरि पनि भाग्य चम्किया छ कि त्यसो पनि हुनसक्छ कि कहिलेकाहीँ, होइन त। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। वैकल्पिकमा मान्छे चाहिँ सदरमुकाममा आउने, अब उसले सदरमुकाममा नाम निकाले मावि निकालेर गयो, होइन। अघिल्लो साल काठमाडौँमा चाहिँ पोस्टिङ भएको माविमा साइन्स सोसलमा पोस्टिङ भएको साथी उता निजामती निकालेर जानुभयो, उहाँको ठाउँमा चाहिँ अर्को साथी वैकल्पिक हुनुहुन्थ्यो, उहाँ आउनुभयो। ल वैकल्पिक परेर घाटा रहेछ त, घाटा त छैन। कहिलेकाहीँ त्यसले चाहिँ तपाईँलाई कहिलेकाहीँ अगाडि धेरै अगाडि बढ्नलाई कहिलेकाहीँ एक स्टेप पछाडि पनि सर्नुपर्छ अरे क्या, त्यस्तो पनि छ नि त भनाइ, होइन। तर कहिलेकाहीँ पछाडि हटेर त्यसमालाई नराम्रो सोच्न पनि हुँदैन, त्यसले झन् तपाईँलाई अगाडि पुऱ्याउँछ कि, त्यस्तो पनि हुनसक्छ है। सकारात्मक सोच राख्ने, सकारात्मक सोच राख्ने, निराश नबन्ने हो, यो कुराहरू छँदैछ, गफै हो यो। अब तपाईँलाई क्वेसन कस्तो सोध्छ र त्यसको उत्तर के गरी भन्ने त्यसका बारेमा म साथीहरूलाई भन्छु ल है। अब एकचोटिको एकजना साथीको नाम निस्केन, प्राविमा नाम निस्केन, प्राविमा नाम निस्केन, निमाविमा नाम निस्केन, माविमा पनि नाम निस्केन, भरे त उहाँ विज्ञमा नाम निस्क्यो, अधिकृतमा, पाठ्यक्रम विज्ञमा। अनि प्राविमा नाम निस्क्यो भए त्यहीँ प्राविमै गएर उहीँ बसिरहनुहुन्थ्यो, एउटा प्राथमिक तहको चाहिँ हेडसर हुनुहुन्थ्यो होला, अफिसर लेभलमा जाहिर खानुभयो। भनेपछि कहिलेकाहीँ तपाईँको चाहिँ असफलताले अर्को ठुलो सफलता कुरेर बसिरहेको हुन्छ कि साथीहरू, त्यस्तो हुनसक्छ। त्यसैले नडराउने है त, ढुक्क हुने। ल अब यसका महत्त्वपूर्ण प्रश्नहरू कसरी उत्तर लेख्ने त्यसका बारेमा म भन्छु जिन्दगानीमा है। ल अब म तपाईँहरूलाई यसको प्रश्नको उत्तर दिन्छु। जस्तै तपाईँको परिचय भनेर सोध्यो भने नाम भन्ने, ठेगाना भन्ने, कहिलेकाहीँ अस्थायी ठेगाना फरक छ भने त्यो पनि भनिदिने, होइन। एकचोटि क्वेसन के आएको रहेछ साथीहरूलाई भने बस्नु हुँदो रहेछ एक ठाउँमा, उहाँ सहरमा बस्नु हुँदो रहेछ, गाउँमा गाउँपालिका छ, गाउँपालिकाको अध्यक्षको नाम के हो? सधैँ गाउँ सहरमा बस्ने गाउँपालिका अध्यक्षको नामै थाहा रहन्छ हो, त्यस्तो अवस्था हुन्छ कि कहिलेकाहीँ गाउँपालिका अध्यक्षको नामै थाहा रहन्छ, के हो के हो है, त्यस्तो हुन्छ कहिलेकाहीँ। त्यसैले त्यहाँको वडा सङ्ख्या पनि थाहा हुँदैन, सहरमा बस्ने मान्छेलाई वडा कहाँ कति के छ के मतलब होइन, त्यो कहिलेकाहीँ त्यस्तो हुनसक्छ। त्यही भएर अस्थायी र थायी दुइटै भनिदिने। शैक्षिक योग्यता भनिदिने, पछिल्लो तहको मात्रै भन्ने, जस्तो मास्टर गर्नुभएको छ, ब्याचलर गर्नुभएको छ, +2 मात्रै गर्नुभएको छ, त्यही मात्रै भन्ने। र अनुभव यो के गर्दै हुनुहुन्छ, अब म यसो गर्दैछु भन्नु पऱ्यो। पढ्दै गरेले केही पनि गरेको छैन भने पढ्दैछु, आएको तयारी गर्दैछु भन्नु भनिदियो भयो होइन। अब तपाईँको रुचि भनिदिने, यति भनिदिने है। मेरो नाम यो हो, मेरो स्थायी ठेगाना यहाँ हो, हाल म यहाँ बस्दै आएको छु, मैले त्रिभुवन विश्वविद्यालयबाट गणित विषयमा स्नातकोत्तर उत्तीर्ण गरेको हो, हाल म माध्यमिक तह गणितमा राहत शिक्षकका रूपमा कार्यरत छु र मेरो रुचि अध्यापन हो। अध्यापन हो भनेपछि त ऊ पनि खुसी हुन्छ नि, शिक्षण नै रोजेको, वाह रे वाह। सिक्ने र सिकाउने मेरो रुचि हो भन्दै भयो, सिक्ने र सिकाउने मेरो रुचि हो। अब कोही कोही धेरै घुम्नु भएको छ भने मेरो यात्रा होइन, म धेरै ठाउँहरू घुम्न मन पराउँछु भन्दै भयो। कोही किताब बढी पढ्नुहुन्छ भने म किताब पढ्न बढी रुचाउँछु भन्दै भयो। फेरि तपाईँले पढेका पछिल्ला 3वटा किताब भन्नुहोस् भन्छ नि, फेरि त्यसैमा फस्ने क्वेसन त्यही हो। तपाईँले क्वेसन अन्तर्वार्ताकारलाई त कता लाने भन्ने कुरा त आफैमा भर पर्छ है। शिक्षण पेसा रोज्नुको कारण के हो? अब पहिलो कारण मैले शिक्षा विषय पढे हो, मैले रोजेको के हो? शिक्षा हो। पहिलो कारण तपाईँको त्यो भयो। शिक्षणमा के छ? पैसा सँगसँगै आर्थिक सँगसँगै के छ? सम्मानको पेसा हो, गौरवको पेसा हो होइन, प्रतिष्ठाको पेसा हो।
हैन, त्यो कुरासँग जोड्न सक्नुहुन्छ। अर्को दुर्गम विद्यालयमा पढ्नुभयो भने के गर्छु? म गर्छु, काम गर्छु, हैन। अब तपाईलाई नै छान्नुपर्ने कारण के छ? एकजना साथीले अस्ति भन्दै हुनुहुन्थ्यो ममा सबै सक्षमता छ, सर्वगुणी सम्पन्न कोही पनि हुँदैन र ममा सबै छ भन्न पनि मिल्दैन। मसँग शिक्षकमा हुनुपर्ने गुण अथवा सक्षमता बढीभन्दा बढी छ। मैले शैक्षिक योग्यता पनि माथिल्लो स्तर हासिल गरेको छु, म शिक्षण विधिमा पनि पोख्त छु, मूल्याङ्कन प्रक्रिया पाठ्यक्रमका बारेमा मलाई सबै कुरा थाहा छ, बाल मनोविज्ञान म बुझ्न सक्छु, बालबालिकासँग धेरै घुलमिल हुन सक्छु। यी कुराहरूसँग जोड्नुभयो भने भइहाल्छ, हैन। अर्को के छ? तपाईँ के बन्ने इच्छा छ? जाहिरपछि के गर्नुहुन्छ? के गर्नु? माथिल्लो तह प्रयास गर्छु, आफ्नो पेसागत विकासमा लाग्छु, अध्ययन अध्यापनमा लाग्छु, नयाँ नयाँ कुराहरू खोजीमा लाग्छु, कार्यमूलक अनुसन्धान गर्छु। यी कुराहरूसँग जोड्नु पर्यो। रुचि के छ यहाँ माथि भनिहाल्नुहुन्छ। तपाईँको नराम्रो बानी के छ भन्छ कहिलेकाहीँ। नराम्रो बानी सबभन्दा सजिलो चाहिँ म अर्कालाई चाँडै विश्वास गर्छु भनिदिएपछि सबभन्दा सजिलो हुन्छ, हैन। चाँडै विश्वास गरिहाल्छु म, यो चाहिँ मेरो नराम्रो बानी छ। कहिलेकाहीँ रिसाउने बानी छ मेरो भन्न त भएन नि, छ भने पनि भन्न भएन, हैन। अब अर्को कुरा, नेपालको संविधान भाग धारा अनुसूची सोध्यो भने तपाईँले भनिहाल्नुहुन्छ, हैन। 9वटा अनुसूची छन्, तपाईँलाई सोध्न सक्छ सङ्घको अधिकार कहाँ छ, 5 नम्बर 5 अनुसूचीमा छ, 6मा प्रदेशको अधिकार छ, सङ्घ र प्रदेशको 7मा छ, स्थानीय तहको 8मा छ, सङ्घ प्रदेश र स्थानीय तहको 9मा छ, हैन। अब जारी मिति सोध्यो भने साथीहरूलाई आइहाल्छ, संविधान जारी भएको मिति भनिदिनुहोस्। अब यसका चाहिँ यो शिक्षा सम्बन्धी मौलिक हक सोधिन्छ साथीहरू। धारा 31मा अनिवार्य र आधारभूत तहसँग के अरे आधारभूत शिक्षामा पहुँच एउटा भइगयो आँपखानी, दोस्रो नम्बरमा आधारभूत शिक्षा अनिवार्य र निःशुल्क माध्यमिक शिक्षा निःशुल्क भनिदिइहाल्नुहुन्छ, हैन। अ नाका न्युसी भनिहाल्नुहुन्छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई के गर्ने, निःशुल्क उच्च शिक्षा भन्नुहुन्छ। दृष्टिविहीनलाई ब्रेल लिपि, स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क शिक्षा भनिदिइहाल्नुहुन्छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषाको माध्यमबाट के गर्ने, विद्यालय के अरे शिक्षा पाउने, विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर भनिहाल्नुहुन्छ। त्यो सोध्न सक्ने यहाँ बालबालिका हिजो साथी सोधेको थिएँ साथीहरूलाई, यो 39मा छ, यो धारा 38मा छ, हैन। अनुसूचीमा आँप सोधिदिन सक्छ के, अनुसूचीमा आमा, अहिले आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार कसलाई छ, स्थानीय तहलाई छ। यी कुरा संविधानसँग सम्बन्धित सोध्न सक्ने क्वेसन। नागरिकका कर्तव्यहरू के छन्, 4वटा छन्। यी कुरा अहिले म देखाउँछु तपाईँहरूलाई के के छन् भनेर, है। विषयवस्तुमा प्रवेश गरौँ अब हामी। विषयवस्तुसँग सम्बन्धित क्वेसनहरू सोध्यो भने अब शिक्षा ऐन कहिले जारी भयो, हैन, 2028 साल 5 को महिना 24 गते हो। अब यो जस्तै गाउँ नगर शिक्षामा कति सदस्य हुन्छन्, जिल्ला शिक्षा समितिमा कति सदस्य हुन्छन्, विद्यालय व्यवस्थापन समितिको काम कुन चाहिँ राम्रो हो, शिक्षक सेवा आयोग कति सदस्य हुन्छन्, 3 सदस्य हुन्छन्, 5 वर्ष पदावधि हुन्छ, यस्ता कुराहरू, हैन। शिक्षकलाई कुन कुन अवस्थामा हटाइन्छ, प प प प प प भन्ने छ नि, प प प थाहा छ साथीहरूलाई? प प प पदीय दायित्व पुरा नगरेमा, विद्यालयको समयमा अन्यत्र पढाएमा, राजनीतिक दलको पदमा बसेमा, 15 दिनभन्दा बढी समय लगातार बिना जानकारी अनुपस्थित भएमा, मादक पदार्थ सेवन गरेको कुरा प्रमाणित भएमा, डिबिपिआर भरेमा, आवेदन दिएमा वा लिएमा पदबाट हटाइने व्यवस्था छ भन्नु पर्यो। यस्तो कुरा यो चाहिँ सोध्न सक्ने क्वेसन तपाईँलाई। अहिलेको शिक्षाको संरचना के छ? प्रारम्भिक बाल विकास तथा शिक्षा 1 कक्षादेखि 8 कक्षासम्म आधारभूत शिक्षा, कक्षा 9 कक्षादेखि 12 कक्षासम्म माध्यमिक शिक्षा, यति त भनिदिनु पर्यो तपाईँलाई। शिक्षा ऐनसँग सोध्न सक्ने क्वेसन यो। शिक्षा नियमावलीबाट सोध्न सक्ने क्वेसन यो, विद्यालय खोल्दा राख्नुपर्ने धरौटी, शिक्षक विद्यार्थीको आचार संहिता, जस्तै शिक्षकले पालन गर्नुपर्ने आचार संहिता के छ, शिक्षकको सेवा सुविधाबाट जस्तै बिदा, हिजो साथीहरूलाई एउटा क्वेसन सोधेको थिएँ मैले, बिदा, असाधारण बिदा, असाधारण बिदा एकजना साथीले उल्टो जवाफ भन्नुभएको थियो नि, हैन। असाधारण बिदा कस्तो हो भने एकै पटक वा पटक पटक भनिदिनु हो, होइन नि त, हैन। एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्ष हो नि त, हैन। त्यस्तो बिदाहरूलाई बारेमा पनि जानुपर्छ। जस्तो दरबन्दीहरू कति कति छ त, यसको बारेमा अर्को दिन हामी कुरा गरौँला एक दिन फेरि छुट्टै। जस्तै दरबन्दी कति छ, 2 3 4 5, यो बाल विकास सबभन्दा पहिला चाहिँ 2 3 4 5 अझै 1, पूर्व प्राथमिकमा 1, अनि प्राथमिक 6 50 जनाभन्दा कम विद्यार्थी छ भने 2, प्राथमिक तह 50 जना छ भन्दा बढी विद्यार्थी भयो भने 3, निम्न माध्यमिक तहमा 4, माध्यमिक तहमा 5 जना हुन्छ नि त। यो दरबन्दी हो, यसरी पनि सोध्न सक्छ। जस्तै प्राथमिक तहमा कति दरबन्दी हुने व्यवस्था छ भन्यो त जिन्दगानी जान्न त पर्यो, यति पनि थाहा रहन्छ भन्ने हुन्छ। प्रायः ऐन नियमका कुराहरू चाहिँ जानिराख्दा राम्रै हुन्छ होइन। अरू चाहिँ गफ हान्ने कुरा भयो है। अब शिक्षकलाई हुने सजाय, जस्तै नसिहत कस्तो अवस्थामा दिइन्छ? विद्यालयमा आउने, अध्यापन गर्ने र जाने, तिनवटा समय पालना नगरेमा नसिहत दिइन्छ। नसिहत भने के? सम्झाउने बुझाउने होइन। बढुवा रोका गर्ने, 5 तलब वृद्धि रोका गर्ने कस्तो अवस्थामा हो भन्दैला होइन। प्रका आँखा कतातिर भनेपछि फर्मुला छँदैछ हामीसँग होइन। अब आँखा कता, अब आँखा कता, प्रका आँखा अब आँखा कता हो। तालिममा भाग नलिएमा, नगएमा होइन, नपठाएमा यी कुरा पनि हुन्छन्। अब प्रका आँखा कता भने थाहा छ? यो चाहिँ के हो थाहा छैन यो? यसका बारेमा पनि एक दिन सबै विषयवस्तु तपाईँहरूलाई भन्नुपर्ने हो। जस्तै शिक्षक सेवा आयोगको काम कर्तव्यका, शिक्षक सेवा आयोगले के काम गर्छ? के काम गर्छ त? शिक्षकलाई नियुक्तिको सिफारिस गर्छ, नियुक्ति दिँदैन फेरि। नियुक्ति कसले दिन्छ? इकाइ प्रमुखले दिने। नियुक्ति सिफारिस गर्ने, अध्यापन अनुमति पत्र दिने होइन, कागजात धुल्याउने। अब चाहिँ अर्को काम गर्छ सिफारिस त शिक्षक नियुक्ति र बढुवाको सिफारिस गर्ने हो, शिक्षकको सेवा शर्त सुविधा सन्दर्भमा मन्त्रालयलाई सुझाव दिने, यी कुराहरू जोड्नु पर्यो है। अब बढुवा भने के? प्राथमिक तह तृतीय श्रेणीमा से भएको शिक्षक बढुवा कति किसिमबाट हुन्छ, यसरी पनि सोध्न सक्छ। बढुवा भनेको एउटा आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट हुने बढुवा, एउटा कार्य सम्पादन मूल्याङ्कनबाट हुने बढुवा होइन। यसरी पनि साथीहरूलाई सोध्न सक्छ। शिक्षकको नियुक्ति कसरी हुन्छ? नियुक्ति कसरी हुन्छ शिक्षकको? स्थानीय तहले जेठमा इकाइलाई पठाउँछ रिक्त पदको विवरण, इकाइले असार छोडेर साउनमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पठाउँछ, मानव स्रोत विकास केन्द्रले असोजमा रिक्त शिक्षकको विवरण शिक्षक सेवा आयोगलाई दिन्छ। शिक्षक सेवा आयोगले के गर्छ? 6 महिनाभित्र सिफारिस गर्छ। शिक्षक सेवा आयोगबाट मानव स्रोत विकास केन्द्रमा आउँछ, मानव स्रोत विकास केन्द्रबाट प्रदेशमा आउँछ, प्रदेशबाट कहाँ आउँछ? जिल्लामा आउँछ, जिल्लाबाट स्थानीय तहमा जान्छ, जिल्लामा शिक्षकको नियुक्ति हुन्छ र पदस्थापन स्थानीय तहले गर्छ अहिले होइन। विद्यालयमा पदस्थापन चाहिँ स्थानीय तहले गर्छ, त्यस्तो छ। शिक्षकको नियुक्ति त्यसरी हुन्छ। अब अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐन, विद्यालय उमेर समूहका बालबालिका भनेको 4 वर्ष उमेरदेखि 18 वर्ष मुनिकालाई विद्यालय उमेर समूहको बालबालिका भनिन्छ। यहाँ छात्रवृत्ति सम्बन्धी व्यवस्था छ अहिले। छात्रवृत्ति सम्बन्धी व्यवस्था 500 जनासम्म विद्यार्थी छ भने 10%, 800 जनासम्म विद्यार्थी छ भने 12% र 800 भन्दा बढी विद्यार्थी छ भने 15% छात्रवृत्तिको व्यवस्था छ। हो, यो पनि अहिलेको रिसेन्ट व्यवस्था हो। र 2085 साल वैशाखको 1 गतेपछि 8 कक्षा पढ्न नपढ्ने मान्छे नियुक्ति हुन, सिफारिस हुन, कुनै पदमा बस्न हैन, सेयर लिन, संस्थापक बन्न केही गर्न पाउँदैन भन्ने लेखा छ नि। यो हो अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐन नियमावलीको कुरा, 2085 वैशाखको 1। यो डेट पनि सोध्न मिल्ने क्वेसन हो। स्थानीय सरकार सञ्चालनमा वडा समितिको अधिकार के के छ? त्यसमा पनि विद्यालयको खोल्ने, थप्ने, सार्ने सिफारिस, वडा समितिले गर्ने सिफारिसहरू सोध्न सक्ने हो। साथीहरूलाई वडा समितिले के काम गर्छ? वडा समितिले विद्यालय खोल्ने, विद्यालयको कक्षा थप्ने र ठाउँ सारी गर्ने, सार्ने, यो तिनवटा सिफारिस विशेषतः साथीहरूले सम्झिनु पर्ने। अब 23वटा अधिकार त तपाईँलाई कण्ठै छ, प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्ने मासासिय हैन, यो त थाहा छ। त्यो कति नै आएन, आउँदै आएन भने पनि कक्षा 8 को परीक्षा गर्छ, विद्यालय व्यवस्थापन समिति गठन व्यवस्थापन गर्छ, विद्यालयलाई अनुमति स्वीकृति समायोजन गर्छ, यति त जान्नुहुन्छ नि त।
अतिरिक्त क्रियाकलाप तालिम दिन्छ, विद्यालयलाई अनुदान दिन्छ, हैन? यति त भन्न सक्नुहुन्छ नि त, धेरै भन्न सक्नु भएन। अब गफै त गर्न पर्यो भने पनि यति त भन्न सक्नुहुन्छ नि। कक्षा 8 को परीक्षा स्थानीय तहले गरिरहेछ अहिले, त्यो कुराहरू जुन गरिरहेछ त्यो कुराहरू चाहिँ हामीले स्थानीय सरकार सञ्चालन प्रासा प्रामा गागा बिबी लाइन बाई लाइन भन्न सक्नु भएन भने एउटा तपाईँलाई सबभन्दा राम्रो अथवा देखिरहेको कार्यान्वयन भइरहेको पक्ष सोध्यो भने कक्षा 8 को परीक्षा राम्रै छ भन्नु पर्यो, होइन त? जिन्दगानीमा भन्नु परेन। स्थानीय सरकार सञ्चालन ऐन, शिक्षकको पेसागत विकास। अहिले जान्नुपर्ने कुरा साथीहरूले के हो भने मेन्टरिङ भने के हो? धेरै साथीहरूलाई सोध्ने क्वेसन हो यो मेन्टरिङ। ल भन्नु त, मेन्टरिङ भने के हो? शिक्षक मेन्टरिङ भनेको के हो भनिदिन्छ। तपाईँ भोलि नियुक्ति भएपछि हैन अब कस्तो खालको तालिम लिनुहुन्छ भन्देला। सक्षमताहरू बिसीबासी सम्निकासु। मेन्टरिङ के हो? धेरै साथीहरूलाई सोध्न सक्ने क्वेसन हो मेन्टरिङ। मेन्टरिङ, समावेशी शिक्षा, बालमैत्री शिक्षा, खुल्ला शिक्षा, दूर शिक्षा, है यी कुराहरू नवीनतम कुराहरू हुन् क्या। मानव अधिकार, बाल अधिकार, समावेशी, न्याय, समता, समानता, यस्ता कुराहरू यो नवीनतम कुरा हो क्या। यो चाहिँ यति चाहिँ जान्नै पर्ने हुन्छ भन्ने अर्थ राख्छ, तैपनि नजान्दा म भनिहाल्छु तपाईँलाई कसरी जान्ने है। ल अब मैले नभए चाहिँ तपाईँलाई मेन्टरिङको कुरा गर्दै थिएँ। मेन्टरिङ भनेको 7 वर्ष वा सोभन्दा बढी अध्यापन गरेको शिक्षक, अनुभवी दक्ष शिक्षकले नयाँ नवप्रवेशी शिक्षकलाई नजिकबाट कक्षा कोठामा आधारित भएर सहायता दिने, त्यस्तो कामलाई मेन्टरिङ भन्छ। त्यही हो मेन्टरिङ भनेको है। यो शिक्षक सक्षमताको प्रारूप 2072, सक्षमताहरू के के छन्, कतिवटा छन्, पहिलो नम्बरको सक्षमता के हो, यस्ता कुराहरू साथीहरूलाई कुन चाहिँ महत्त्वपूर्ण ठान्नुहुन्छ? सबै महत्त्वपूर्ण छ, तर एक नम्बरदेखि पहिला त विषयवस्तुकै ज्ञान चाहियो नि। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप जस्तै चाहिँ पाठ्य घण्टा र कार्य घण्टा भनेको के हो? साथीहरूलाई प्राय सोध्न सक्ने क्वेसन, पाठ्य घण्टा अनि कार्य घण्टा। कक्षा 1 देखि 3 5 सम्मको प्रत्येक विषयको पाठ्य घण्टा कार्य घण्टा त जान्नै पर्यो। माने 5, अङ्ग 4 र सेरोफेरो सबै मेरो 8, हैन? सेरोफेरो सबै मेरो 8, यति जान्नु पर्यो साथीहरू। जस्तै अङ्ग 4, अङ्ग 4 माने 5, मातृभाषा र नेपालीको 5 5 6, अङ्ग्रेजी र गणितको 4 4 6 र सेरोफेरो सबै मेरो, सेरोफेरो सबै मेरो 8 छ। हो, यो कुरा साथीहरूले जान्नु पर्यो। पाठ्य घण्टा भनेको 32 घण्टाको पठन पाठनको अवधिलाई हामीले के भन्छौँ, एक पाठ्य घण्टाका रूपमा चिन्छौँ। पाठ्य घण्टा र कार्य घण्टामा अहिले पाठ्य घण्टा पहिला पहिला पाठ्यभार एक हप्तामा कति पिरियड पढाउने भन्ने 45 मिनटलाई आधार मानेर एक हप्तामा कति पिरियड पढाउने पाठ्यभारका रूपमा लिइन्थ्यो। अब अहिले 32 घण्टालाई एक पाठ्य घण्टाका रूपमा लिएको छ, त्यही फरक छ हैन त। कति दिन विद्यालय खुल्छ, 205 दिन विद्यालय खुल्छ, एक पठन पाठन हुन्छ। विद्यालय खुल्ने दिन त फेरि हाम्रो शिक्षा नियमले 220 दिन छ हैन, त्यो कुरा पनि जान्नु पर्ला। ल अब राष्ट्रिय उद्देश्य एउटा भन्ने छ, भनिदिन सक्छ। कुबेर सरलाई सम्झे भएको, सन्तोष सरलाई सम्झे भएको, नेपालको भूगोल र इतिहास जानेको भन्ने सम्झे भएको, आइसिटी सरलाई सम्झ्यो भने सूचना प्रविधिको ज्ञान भएको, कुबेर सरलाई सम्झिनु भयो भने अनुसन्धान, नवप्रवर्तन, रचना रिमाललाई सम्झिनु भयो भने रचनात्मक समालोचनात्मक सोच भएको भनिदिनु होला हैन। अब पृथ्वीनारायण शाहलाई सम्झिनु भयो भने राष्ट्रिय एकता र सामाजिकीकरण सम्झे भइहाल्यो। तपाईँले यहाँ दिगो विकास सम्झिनुहुन्छ 5औं नम्बरमा, शान्ति, मानवाधिकार, समता, समावेशीका कुरा सम्झिनु भने 6 नम्बरमा छ हैन। यी कुरा जान्नु पर्ला हो। अब स्थानीय पाठ्यक्रम चाहिँदैन र किन चाहिन्छ भन्न सक्ला। स्थानीय पाठ्यक्रम हाम्रो देश बहुजाति, भाषाभाषी, संस्कृति, रीतिरिवाज, मूल्य मान्यता फरक फरक भएको, भौगोलिक स्थिति, सामाजिक स्थिति फरक फरक भएका कारणले हाम्रो देशमा त्यहाँको स्थानीय तिनवटा कुरा चाहिन्छ। लोकल निड चाहियो, लोकल एक्सपर्ट चाहियो र के चाहियो अर्को, कन्टेन्ट, लोकल कन्टेन्ट। तिनवटा कुरा फोकस गर्नुपर्छ, स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु र स्थानीय विज्ञता। तिनवटाको सहभागितामा स्थानीय स्तरमै चाहिने खालको ज्ञान सिप विकास गर्नका लागि स्थानीय पाठ्यक्रम चाहिन्छ हैन। त्यहाँसम्म भएका समस्या त तपाईँले रिटर्नमा ध्वस्त पारेर यहाँ पास भएर आउनु भएको छ। अब यो व्यवहार कुशल सिप भनेको के हो सोध्न सक्ने क्वेसन हो। व्यवहार कुशल सिप भनेको दैनिक जीवनका व्यवहारमा, समस्या समाधानमा, हैन, समस्या समाधान गर्न चाहिँ उपयोग हुने सिपहरू, 21औं शताब्दीका सिपहरू भनेर भनिन्छ। व्यवहार कुशल सिप, नरम सिप हो, ती कुराहरू व्यवहार कुशल सिप। अब यतिवटा नै छ भनेर भनिदिने होइन, एकीकृत पाठ्यक्रममा चाहिँ 29वटा समावेश गरे हो नि त, त्यसका धेरैवटा हुन्छन्, त्यो 29वटा मात्रै हुन्छन् भन्ने होइन, तर एकीकृत पाठ्यक्रममा चाहिँ हाम्रा 5वटा क्षेत्र अन्तर्गत 29वटा व्यवहार कुशल सिप, व्यवहार कुशल सिप भन्ने बित्तिकै 29वटा छन् भनेर भन्ने होइन। एकीकृत पाठ्यक्रममा चाहिँ 29वटा समावेश गरे हो, तर यसका चाहिँ हजारौँ हुन सक्छ व्यवहार कुशल सिप है। अब एकीकृत पाठ्यक्रम भने के समेट्ने, एकलपथीय भने के एउटै बाटो जाने, नयाँ पाठ्यक्रममा फेरिएका विषय के के छन्, कुनै पाठ र त्यसको मूल्याङ्कनका लागि प्रश्न, जस्तै ज्ञानको प्रश्न, बोधको प्रश्न, बेन्जामिन एस ब्लुम्सको वर्गीकरण आउन सक्छ नि त, ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन, त्यसका बारेमा साथीहरूलाई भन्न सक्छ है, कुनै एउटाको प्रश्न बनाउनुहोस् भनेर। विद्यार्थी मूल्याङ्कनको लेटर ग्रेडिङ, अहिले कतिवटा ग्रेड छ, आउटस्ट्यान्डिङ कतिदेखि कतिसम्मलाई आउटस्ट्यान्डिङ भनिन्छ, ओइभिजी साबन साथीहरूलाई आउँछ नि, ओइभिजी एसएबिएन होइन, outstanding, excellent, very good, good, satisfactory, acceptable, basic र नन ग्रेडेड, not graded होइन। यो चाहिँ साथीहरूलाई सोध्न सक्ने भयो, राम्रो छ। जस्तै कहिलेकाहीँ यहाँबाट सोध्न सक्छ क्या, ओ भने के, ई भने के, भी भने के, ओइभिजी साबन भन्नु पऱ्यो, ओइभिजी साबन है। यो चाहिँ लेटर ग्रेडिङको कुरा। यसका सकारात्मक पक्ष के छ? सकारात्मक पक्ष के छ लेटर ग्रेडिङको? स्वस्थ प्रतिस्पर्धा छ, अस्वस्थ प्रतिस्पर्धा भएन। विद्यार्थीले 90 ल्याए पनि उही अङ्क, 100 ल्याए पनि उही अङ्क होइन। स्वस्थ प्रतिस्पर्धा भयो, विद्यार्थीलाई अङ्कमा प्रतिस्पर्धा भएन, झन् राम्रो ग्रेड ल्याउनुपर्छ भनेर विद्यार्थी प्रतिस्पर्धामा लाग्यो, पढ्ने बानीको विकास भयो भन्नु पर्ला। अब यो कार्यान्वयनमा अलिकति अस्पष्टता छ, धेरै मान्छेले लेटर ग्रेडिङ बुझेका छैनन्, के हो कसो हो भन्यो भने यसको प्रबोधीकरण अभिमुखीकरण भइसकेको छैन होला। लेटर ग्रेडिङ बारम्बार परिवर्तन भइरहेछ, त्यही भएर यसमा कन्फ्युजनहरू आइरहेको, यस्ता यस्ता कुराहरू साथीहरूले सोध्न सक्नुहुन्छ। अब यहाँ प्राथमिक तहमा, यहाँ माध्यमिक तहमा होइन, प्राथमिक तहमा आन्तरिक मूल्याङ्कन कति छ भन्दा सिकाइका लागि मूल्याङ्कन 100%। सिकाइका लागि मूल्याङ्कन किन गरेको? प्राथमिक तहका साना बालबालिकाहरूलाई परीक्षाको डर हटाउनु पर्यो नि त। किन परीक्षाको डर देखाउने उनीहरूलाई? दैनिक जीवनका उनीहरूका क्रियाकलाप, दैनिक गरिने क्रियाकलापबाट नै मूल्याङ्कन गर्नका लागि होइन, व्यवहारिक तरिकाले, अन्तर्क्रियात्मक तरिकाले, प्रयोगात्मक तरिकाले हाम्रो चाहिँ मूल्याङ्कन गर्नका लागि वास्तवमा सिकाइका लागि मूल्याङ्कन आएको हो भन्नु पर्यो। किन त्यहाँ चाहिँ परीक्षा नलिने त? परीक्षा पनि लिने तर कक्षा उत्तीर्णको आधार नबनाउने भने एक तिनमा होइन। यसका आधारहरू के के छन्? कमौली, पकासा, सोअकु भन्न सक्नुहुन्छ। निरन्तर मूल्याङ्कन किन आएको हो? दैनिक रूपमा मूल्याङ्कन गर्ने, अझ भनौँ सिक्दै सिकाउँदै मूल्याङ्कन, सिक्दै सिकाउँदै। र अर्को सिकाइका लागि मूल्याङ्कन, कति सिक्यो भनेर मूल्याङ्कन गर्ने होइन कि सिकाउनका लागि चाहिँ मूल्याङ्कन गर्ने, त्यसो भनेको छ होइन। यस्ता कुराहरू साथीहरूलाई सोध्न सक्छ। मूल्याङ्कनका प्रकार निर्माणात्मक, निर्णयात्मक भनिहाल्नुहुन्छ होइन। धेरै विद्यार्थी भएको कक्षामा गृह कार्य व्यवस्थापन कसरी गर्ने, मूल्याङ्कनका साधनहरू के के छन्, यसको चाहिँ टेस्टिङ डिभाइस र नन टेस्टिङ डिभाइसका कुरा गर्न सक्नुहुन्छ। तपाईँलाई रुब्रिक्स भनेको के हो भन्न सक्छ। यहाँ रुब्रिक्स के हो, पोर्टफोलियो के हो। पोर्टफोलियो भनेको विद्यार्थीको शैक्षणिक गतिविधिहरू राख्ने एउटा फाइल हो। पोर्टफोलियो भने फाइल, विद्यार्थीको शैक्षणिक क्रियाकलाप रेकर्ड राख्ने, अभिलेख राख्ने फाइललाई पोर्टफोलियो भन्छ। फोलियो फाइलबाट सम्झिनु न, फोलियो भनेपछि फाइल भन्ने सम्झिने। रुब्रिक्स भनेको चाहिँ के गर्ने, बालबालिकाको विभिन्न क्रियाकलापहरूलाई वैध तरिकाले, वस्तुनिष्ठ तरिकाले, वैज्ञानिक तरिकाले मूल्याङ्कन गर्नका लागि चाहिँ अपनाउने एउटा के हो, साधन हो। साधन यो रुब्रिक्सको प्रयोग गरेर, रुब्रिक्स अथवा त्यस्तो फारम, त्यस्तो साधनको प्रयोग गरेर हामीले वैज्ञानिक ढङ्गले, वस्तुनिष्ठ ढङ्गले चाहिँ हलो इफेक्ट नपारिकन बालबालिकाहरूको के गर्न सक्छौँ, मूल्याङ्कन गर्न सक्छौँ। मूल्याङ्कन तपाईँको अन्तर्वार्तामा पनि अब कहिलेकाहीँ सोध्न सक्छ, अन्तर्वार्तामा रुब्रिक्स प्रयोग गर्न सकिन्छ? यस, सकिन्छ। अन्तर्वार्ता लिँदै गर्दाखेरि रुब्रिक्सको प्रयोग गर्न सकिन्छ। के हो रुब्रिक्स भने? रुब्रिक्स भनेको के हो? वस्तुनिष्ठ तरिकाले, विश्वसनीय तरिकाले, अथवा भनौँ वैध तरिकाले, वैज्ञानिक तरिकाले मूल्याङ्कन गर्नका लागि अपनाउने एउटा साधन हो, प्रयोग गर्ने साधन हो, एउटा फारम जस्तै हो, अथवा मूल्याङ्कन गर्नुभन्दा पहिले नै यो तयार गरिन्छ, मूल्याङ्कन गर्नका लागि अपनाउने एउटा मापदण्ड हो भनेर सम्झिनुहोस्। मापदण्ड कसरी के हो मापदण्ड भने, जस्तै अन्तर्वार्ता लिँदाखेरि हाउभाउ बापत जम्मा 5 अङ्क दिने भन्यो, हाउभाउ बापत 5 अङ्क दिने भन्यो, त्यो 5 अङ्कलाई पनि ब्रेकडाउन गर्ने, हात कसरी हल्लायो त्यसको 2 अङ्क, कसरी हल्लायो भने 2 अङ्क, उसले हात यसरी मर्कायो भने त्यसलाई अङ्क नदिने, विषयवस्तुमा मात्रै हात हल्लायो भने 1 अङ्क दिने, सुहाउँदो गर्यो भने 2 अङ्क दिने, यसरी चाहिँ ब्रेकडाउन गरेको हुन्छ। त्यसलाई विभिन्न आधारसहित सूचकसहित अङ्क प्रदान गरिएको हुन्छ। त्यस्तै एउटा मापदण्ड, जस्तो भनौँ विद्यार्थीको जस्तो हाम्रो विषयगत परीक्षाको चाहिँ मूल्याङ्कन गर्न हामी मार्किङ स्किम बनाउँछौँ नि, त्यस्तै हो रुब्रिक्स भनेको। रुब्रिक्स भनेको पनि त्यस्तै हो है। ल, पोर्टफोलियो भनेको फाइल, विद्यार्थीको क्रियाकलाप राख्ने फाइल पोर्टफोलियो है। अर्को साथीहरूलाई सोध्न सक्ने क्वेसन यहाँनिर रुजु सूची र श्रेणीमापन, रुजु सूची र अथवा श्रेणीमापन। श्रेणीमापन भनेको एउटा व्यवहारलाई विभिन्न श्रेणीमा विभाजन गर्ने, राम्रो, उत्तम, अति उत्तम, धेरै राम्रो, यस्तो यस्तो ब्रेकडाउन गर्ने, त्यसलाई हामीले श्रेणीमापन, श्रेणीमा विभाजन गर्ने। यसलाई रुजु सूची भनेको चेकलिस्ट हो, ठिक लाउने हो वा होइन छुट्याउने, छ वा छैन भनेर हेर्ने, त्यो चाहिँ हाम्रो के हुन्छ, रुजु सूची हुन्छ, व्यवहारको अवलोकन गरेर है त यी कुराहरू पनि। अब गुणस्तरीय शिक्षा सम्बन्धी, अब यो गुणस्तर सुधारका उपायहरू, अहिले गुणस्तर बिग्रिनुको कारणहरू, सिकाइ उपलब्धि बिग्रिनुको कारणहरू, यस्ता यस्ता क्वेसन सोध्न सक्छ। तर एकलौटी भएर एकोहोरो भएर उत्तर दिनु भएन, समग्रतामा सबैको भूमिका हुन्छ, अझै शिक्षकको भूमिका अझ बढी हुन्छ। म गर्न सक्छु, म अभिभावकलाई पनि बुझाउँछु, विद्यार्थीलाई पनि उत्प्रेरित पार्छु, प्रधानाध्यापकलाई पनि सघाउँछु, सहयोग गर्छु, शिक्षक साथीहरूका पनि सहपाठी मूल्याङ्कन गर्छु, आफ्नो मूल्याङ्कन गर्न लगाउँछु, साथी सङ्गी मिलेर हामी गर्न सक्छौँ, एउटा विद्यालय राम्रो विद्यालय बनाउन सक्छौँ भन्ने तरिकाले जान पर्यो हैन। म मात्रै बबुरोले केही गर्न सक्दिनँ, मैले मात्रै चाहेर हुँदैन, विद्यालय व्यवस्थापन समितिले मान्दैन, प्रले मान्दैनन्, विद्यार्थी यस्ता छन्, अभिभावक उस्ता छन् भनेर दोषारोपण गर्ने चाहिँ होइन है। सकारात्मकतिर राम्रो गर्नेतर्फ हामीले धकेल्नुपर्छ है कुरालाई। ओके, अब अर्को कुराकानी, शिक्षकका गुण, शिक्षकका राम्रा गुणहरू के के? सर्वगुणी सम्पन्न, हरेक कुराले सम्पन्न त कोही बन्न सक्दैन, तर म सकेसम्म राम्रो गर्ने प्रयास गर्नेछु भन्न पर्यो है साथीहरू जिन्दगानीमा। सर्वगुणी सम्पन्न, सबै कुराले ज्ञानी, सबै जान्ने त्यो त कोही पनि हुँदैनन्। म भन्दा जान्ने पनि अर्को मान्छे छ, अर्को मान्छे भन्दा जान्ने अर्को मान्छे छ, र ऊ भन्दा जान्ने म होला, फेरि त्यस्तो हुन्छ। यो चाहिँ सबै कुराले जान्ने त कोही हुँदैन, हुन्छ? हुँदैन। तर सकेसम्म धेरै कुरा जुन शिक्षकमा हुनुपर्ने गुण धेरै से धेरै ममा छ भन्नु पर्यो, त्यसरी भन्नु पर्यो है साथीहरू। सरुवा तुरुन्तै चाहनुहुन्छ भन्यो भने नियमसङ्गत भयो भने म चाहन्छु भन्नु पर्यो। फेरि म त बस्छु उहीँ दुर्गममा, जिन्दगानी उतै ठिकै छ, बालबच्चा छोडिदिन्छु सहरतिरै भन्न मिल्दैन। त्यो व्यवहारले मानवीय कुरा हो त, त्यो होइन नि त। ठिकै छ, एक शैक्षिक सत्र चाहिँ म काम गर्छु, राम्रो गर्छु होइन, त्यसपछि नियमले दियो र अवसर पाइयो भने मान्छेको मानवीय कुरो भनेको सकेसम्म मान्छेले राम्रो ठाउँ, सहर, बजार, सुविधा खोज्छ। त्यसैले म पनि एउटा मान्छे हो, म पनि सरुवा त भइहाल्छु भन्नु पर्यो। ए म जिन्दगानी उहीँ बिताउँछु दुर्गममै, माथि नै डाँडातिरै अथवा गाउँमै भनेर चाहिँ होइन, यो भनौँ काल्पनिक कुरा चाहिँ गर्नु हुँदैन है साथीहरू। ल, अब समस्या समाधान कसरी, जस्तो चाहिँ हल्ला भयो भने के गर्नुहुन्छ, तपाईँलाई टेरेनन् भने के गर्नुहुन्छ, मातृभाषाको विद्यालय छ, तपाईँलाई त तामाङ भाषा आउँदो रहेछ, मगर भाषा आउँदो रहेछ, तपाईँलाई थारू भाषा आउँदैन, मैथिली आउँदैन, मैथिली समुदायमा गएर कसरी पढाउनुहुन्छ, यस्ता यस्ता क्वेसन सोध्न सक्छ होइन। अब विषयवस्तुमा पनि जाउँला साथीहरूले, अब म तपाईँलाई एक दिन मिल्यो भने विषयवस्तुसँग सम्बन्धित भित्रभित्रका कुरा पनि, अहिले त मैले तपाईँलाई विधिसम्म सम्बन्धित कुराकानी गरेको छैन शिक्षण विधिमा गएर जोड्नु पर्यो भने जस्तै प्राथमिक तहमा अध्यापन गर्दाखेरि 5वटा विधिहरू भन्नुहोस् त, 5वटा शैक्षिक सामग्रीको नाम भन्नुहोस् त, स्वास्थ्य शारीरिक सृजनात्मक कलामा उपयोगी हुने 5वटा शैक्षिक सामग्रीको नाम भन्नुहोस् त, यसरी पनि सोध्न सक्ने क्वेसन। त क्वेसन कस्तो सोध्छ भन्ने कुरा चाहिँ उसको त्यो अन्तर्वार्ता सोध्नेका मनमा त्यति बेला जे आयो क्वेसन त्यही सोध्छ। हामीले पनि यहाँ सोद्धाखेरि तपाईँलाई पहिले रेडी गरेर क्वेसन सोधे होइन नि, त्यति बेला यसो तपाईँले भनिरहँदा हाम्रो मनमा जे आयो त्यही क्वेसन सोधे हो। त्यसैले अन्तर्वार्तामा यही क्वेसन सोध्छ भन्ने हुँदैन, जे पनि क्वेसन सोध्न सकिन्छ, उसका मनमा जे आयो त्यही। मान्छेका मनमा कति बेला के आउँछ थाहा हुन्छ? हुँदैन, होइन? कुरो बुझ्नु नि। त्यसैले एकजना साथीलाई के भन्दै हुनुहुन्थ्यो, साथीले मलाई सुनाउँदै हुनुहुन्थ्यो भने तपाईँ त यस्तो फुच्चे केटो हुनुहुँदो रहेछ, पातले सिकुटे, कसरी गएर पढाउँछ, विद्यार्थीले त पत्याउँदैन भन्नुभयो अरे, होइन? एकजना प्रास दिने, प्रास नाम निकाल्ने यसपालि एकजना साथी हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँ त मम्मीलाई पुऱ्याउन आएको होइन, यहाँ अन्तर्वार्ता दिन आएको हो भन्नुभयो अरे। होइन होइन, म त अन्तर्वार्ता नै दिन आएको भनेपछि छक्क पर्नुभयो भन्नुहुन्थ्यो। त्यस्तो पनि कहिलेकाहीँ हुनसक्छ क्या, धेरै पातलो हुनुहुन्छ भने होइन, तपाईँलाई पत्याउँदैनन् होला विद्यार्थीले भनिदिन सक्छ, तर त्यो मनमा जे आयो त्यही हो क्या अन्तर्वार्ता भनेको। तपाईँले त्यसलाई कसरी डिफेन्स गर्नुहुन्छ, कसरी व्यक्त गर्नुहुन्छ आफ्नो कुरो, कसरी सकारात्मकतिर ढाल्नुहुन्छ होइन, त्यो समस्यालाई पनि क्षणिक समस्या क्रिएट गरिदिन्छन्, त्यसलाई कसरी समाधान गर्नुहुन्छ त्यो ट्रिक खोज्या हो नि त। धेरै जानेको मान्छे खोजेकै होइन, जानेको मान्छे त लिखितमा पास भइहाल्यो नि होइन, कन्फिडेन्ट खोजेको हो यसले है। ल, तपाईँको विचार बुझ्न खोजेको हो नि त। अब कक्षा कोठा व्यवस्थापन, शैक्षणिक सङ्गठन, जस्तै चाहिँ हाम्रो कक्षा शिक्षण, बहुकक्षा शिक्षण तपाईँलाई आउँछ भन्ने यस्ता कुराहरू होइन, समस्याहरू, बालमैत्री विद्यालय, कक्षा कोठा व्यवस्थापन, द्वन्द्व, विपद, सङ्कट, जस्तो महामारीमा सिकाइ कसरी गर्ने, कोरोना जस्ता महामारी फेरि पनि नेपालमा आउन सक्छ, भूकम्प आउन सक्छ हो, विपद हुन सक्छ, बाढी पहिरो जान सक्छ विद्यालयमा, त्यसलाई कसरी सुधार गर्ने अथवा भनौँ त्यसको चाहिँ सामना कसरी गर्ने त, विपदमा शिक्षा कसरी सञ्चालन गर्ने। अब त्यसका चाहिँ विभिन्न क्याटेगोरी छन्। रेडियो सुन्न नसक्नेलाई रेडियो भएकालाई रेडियोबाट पढाउने, टेलिभिजन भएकालाई टेलिभिजनबाट पढाउने, कम्प्युटर भएका इन्टरनेट पनि भएकालाई अनलाइनबाट सिकाउने, जसको कम्प्युटर इन्टरनेट केही पनि छैन, कम्प्युटर छ इन्टरनेट नभएकालाई पेन ड्राइभमा हालेर, मेमोरी कार्डमा हालेर होइन, के हालेर त्यो चाहिँ भिडियोहरू सेयर गरिदिने होइन, पढाएका भिडियोहरू, अडियोहरू, इबुकहरू सेयर गरिदिने। अब जसको चाहिँ सबै कुरा छ त्यसलाई अनलाइनबाट पढाउने, केही पनि छैन त्यसलाई चाहिँ टोल सिकाइ गर्ने, स्वाध्ययन सामग्रीहरू वितरण गर्ने, अभिभावकको सहयोगमा सिकाउन सक्ने मटेरियलहरू छपाएर वितरण गर्ने होइन त, दाइ भाइ दिदी को हुन्छन् वरिपरिका मान्छेहरूबाट सिक्ने सिकाउने वातावरण तयार गर्ने, एक दिन विद्यालयमै बोलाएर छोटो छोटो सानो सानो समूहमा अन्तर्क्रिया गर्ने र होमवर्क दिएर पठाउने है, यस अभ्यास पुस्तिकाहरू छपाउने, त्यस्ता कुराहरू हामीले जो गर्न सक्छौँ। अब समसामयिक घटना जस्तै चाहिँ तपाईँको स्थायी ठेगानाको सङ्घीय प्रदेशको चाहिँ सांसदको नाम के होइन, यो ठाउँको नाम कसरी रहन गयो होइन त, त्यसरी पनि राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रदेश मुख्यमन्त्री, मेयर, अध्यक्ष यस्ताको नाम, पर्यटकीय धार्मिक सांस्कृतिक स्थलहरू, हालको साक्षरता दर 76.2 होइन, बालमैत्री विद्यालय, प्रसलैस स्वा भौसी मावि, यसको प्रसलैस स्वा भौसी मावि भन्ने फर्मुला छ नि त, प्रसलैस स्वा भौसी मावि होइन, 9वटा पक्षहरू छन् नि। यो समता भनेको समानताका लागि गर्ने प्रयास हो। समता भनेको के हो? समानताका लागि गर्ने प्रयास। विभेद भयो, असमानता भयो, असमानतालाई समानता बनाउनका लागि गरिने एउटा साधन, प्रयासलाई समता भनिन्छ। समानता भनेको बराबरीको स्थितिमा पुर्याउने, पुग्नु तै समानता हो। बराबरीको स्थितिमा पुग्नु समानता हो। त्यो समानताका लागि गरिने प्रयास, साधन, बाटो, तरिका भनेको के हो? त्यो चाहिँ समता हो। समता भनेको साधन हो।
यी कुराहरू पनि छन्। अब मनोविज्ञानबाट, सिकाइ सिद्धान्तबाट जस्तै थर्नडाइकले कुन कुरामा जोड दिएका छन्? अभ्यासमा जोड दिएका छन्। स्किनरले पुनर्बलमा जोड दिएका छन्। शास्त्रीय सम्बन्धनलाई प्रतिस्थापन सिद्धान्त भनिन्छ, हैन। अनुशासन सिकाउन कुन सिकाइ सिद्धान्त प्रयोग गरिन्छ? व्यवहारवादी सिकाइ सिद्धान्तकारहरूले सिकाइ कसरी हुन्छ भन्छन्? उत्तेजना र प्रतिक्रियाबाट, पुरस्कार र दण्डबाट हो, पुनर्बल र अभ्यासबाट सिकाइ हुन्छ भन्ने व्यवहारवादी हुन्। संज्ञानवादीले चाहिँ कल्पना, ध्यान, हैन, अन्तर्दृष्टि, प्रत्यक्षीकरणबाट सिकाइ हुन्छ भन्छन्। निर्माणवादीले मूल्य, मान्यता, समाज, रीतिरिवाजबाट सिकाइ हुन्छ, समाजबाट सिकाइ हुन्छ भन्ने कुरा निर्माणवादीले भनेका छन्। यस्ता कुराहरू जस्तै मुख्य विशेषताहरू कहिलेकाहीँ प्रयत्न र भुल सिकाइ सिद्धान्तका चाहिँ प्राथमिक नियमहरू के के हुन्, हैन, यस्ता कुरा सोध्न सक्यो। प्राथमिक नियम तपाईँ प्र हो भन्ने फर्मुला छ, तपाईँ प्र हो। तयारीको नियम, प्रभावको नियम र अभ्यासको नियम। उत्प्रेरणाले सिकारुलाई जागरुक, उत्प्रेरित बनाउँछ, सिकौँ सिकौँ लाग्ने जाँगर थप्छ। अभ्यास भनेको प्रतिक्रियाहरू दोहोऱ्याउनु हो। स्थानान्तरण भनेको एक अवस्थामा सिकेको सिकाइलाई अर्को अवस्थामा प्रयोग गर्नु हो। स्मृति भनेको विगतको कुरो वर्तमानमा सम्झिनु हो भने विस्मृति भनेको स्मृतिको उल्टो हो। विगतमा, अतीतमा सिकेको अनुभवलाई वर्तमानमा प्रयोगमा ल्याउन नसक्नु विस्मृति हो। अब साथीहरूलाई यहाँ चाहिँ उत्तर बाल्य अवस्थाको विशेषता सोध्न सक्छ, किनभने भोलि पढाउने तपाईँले कसलाई? उत्तर बाल्य अवस्थालाई हो नि। उत्तर बाल्य अवस्थाका बालबालिकालाई कसरी शिक्षण गर्नुहुन्छ, यिनीहरूको विकासात्मक विशेषता के के हुन्, यसका विशेषताहरू सृजनात्मक उमेर, खेलको उमेर, दौतरी वा के अरे साथी समूहको उमेर भन्नु पर्यो, होइन त? ठिक छ जिन्दगानीमा। अब शिक्षण विधि, जस्तै चाहिँ शिक्षण विधि भनेको के हो? तरिका हो, पढाउने तरिका हो, वे हो, बाटो हो। अब शिक्षक केन्द्रित र विद्यार्थी केन्द्रित शिक्षण विधि के के हुन्? जस्तै शिक्षक केन्द्रित विधि भन्नुहोस्। शिक्षक केन्द्रित विधि भनेको आउ निर्माया बिहा प्रदर्शन गरौँ माघको महिनामा, होइन? के छ रे शिक्षक केन्द्रित विधि? आउ निर्माया बिहा प्रदर्शन गरौँ, आगमन र निगमन विधि, आउ निर्माया, व्याख्यान विधि र प्रदर्शन विधि। यो चाहिँ हाम्रो के भयो? शिक्षक केन्द्रित विधि भयो। अर्को विद्यार्थी केन्द्रित विधिहरू के छन् जिन्दगानीमा? जस्तो चाहिँ शिक्षण विधि छनौट गर्दा के के गर्ने त? शिक्षण विधि छनौट गर्दा के के गर्ने त? सक्षमता, उद्देश्य, पाठको उद्देश्यलाई ध्यान दिने सबभन्दा पहिला, होइन त? ती कुराहरू छन्। अब तपाईँको विषयमा प्रयोग गर्न सक्ने विषय, अब तपाईँले कुनै विषय पढाउनु भएको छ भने त्यहाँसँग सम्बन्धित भयो। पाठ्यपुस्तक र शिक्षक निर्देशिका। पाठ्यपुस्तक भनेको पाठ्यक्रमका आधारमा बन्ने विद्यार्थीका लागि उपयोगी हुने पठन सामग्री पाठ्यपुस्तक हो। शिक्षक निर्देशिका भनेको शिक्षकलाई दैनिक पाठयोजना बनाउन, अरू के गर्न, शिक्षण योजना बनाउन हो, विधि, सामग्री, मूल्याङ्कनको तरिका छनौट गर्न, शैक्षिक सामग्री छनौट गर्न, सहयोगी सामग्री, शिक्षकको मित्र, सहयोगी, साथी भनेकै शिक्षक निर्देशिका हो भन्नु पऱ्यो। गफै त हो नि, होइन? छैन त, मिठो मिठो छ नि कुरो त। ल, सूचना तथा सञ्चार प्रविधि। अब आइसिटी भने के, इमिस भने के? जस्तै कहिलेकाहीँ आइएमआइएसका कुरा हाम्रो पाठ्यक्रममा छ नि त, Integrated educational management information system, होइन? यो कुरा भयो। इमिस भने के, होइन? Integrated educational management information system है, आइएमआइएस। यो कुरा तथ्याङ्क व्यवस्थापन गर्ने एउटा तरिका हो इमिस। एकीकृत। अब यहाँ तपाईँलाई केही प्रश्नको उत्तर पनि राखिएको छ, केही प्रश्नको उत्तर पनि राखिएको छ है जिन्दगानीमा। ल, अब एकीकृत पाठ्यक्रम भने के? एकीकृत पाठ्यक्रम भनेको के रहेछ? हेर्नुहोस् त, दुई, अब धेरै व्याख्यातिर जानु परेन, दुई वा दुई भन्दा बढी विषयहरूलाई सान्दर्भिक तरिकाले के गर्ने? संयोजन गर्ने, जोड्ने। जोड्ने भने त हो नि एकीकृत पाठ्यक्रम भने है। यो गफ तपाईँहरूलाई अहिले भनिरहनु परेन, यो फर्स्ट पेपरमा पढेर आएको तपाईँहरूले कक्षा 1-3 को पाठ्यक्रम कस्तो छ, होइन? यी कुराहरू कक्षा जस्तो यो माने 5 माने 5 भन्ने कुराहरू जान्नु पर्यो, होइन? यी कुराहरू जानेरै आउनुभएको। व्यवहार कुशल सिप भनेको के? व्यवहार कुशल सिप भनेको दैनिक जीवनका व्यवहारिक समस्या समाधान गर्ने सिप हो, होइन? मुख्य व्यवहार कुशल सिपहरू सोभै असुना भन्ने छन् यहाँ। एकीकृत पाठ्यक्रममा मूल्याङ्कन कसरी हुन्छ? मूल्याङ्कन कमौली पकासा सोअकु भन्ने तपाईँलाई थाहा नै छ। अब यहाँ कसाराउ, कमजोर, सामान्य, राम्रो, उच्च, 1 2 3 4, यहाँनिर के भन्छन्?
नाधेमा के अरे हासिल गर्न नसकेको, आंशिक रूपमा हासिल गरेको, अर्को धेरै हासिल गरेको र माथिल्लो स्तरको समेत हासिल गरेको नाधेमा। यो चाहिँ थिम निकाल्ने फर्मुला हो, यतातिर जानु पर्ने। लेटर ग्रेडिङ ओइ भिजी साबन, ओइ भिजी साबन तपाईँलाई कण्ठै भएको कुरा हो हैन। यो चाहिँ आन्तरिक मूल्याङ्कन कसरी हुन्छ, लेटर ग्रेडिङ अक्षराङ्क मूल्याङ्कन कसरी हुन्छ, यी कुराहरू साथीहरूलाई थाहा भएकै कुरा। नेपालको संविधानमा के के व्यवस्था छ, नीतिमा के छ, महिलाको हकमा के छ। अब शिक्षक पेसागत विकास प्रारूप यो चाहिँ नयाँ हो तपाईँहरूको लागि, अरू त धेरै पढिरहनु भएको छ साथीहरूले। 2080 साल 7 को महिना 12 गते के आयो, शिक्षक पेसागत विकास प्रारूप 2080 भन्ने आयो है। 80, यो 80 चाहिँ धेरै साथीहरूलाई थाहा छैन है, यो चाहिँ नयाँ हो नि तपाईँले पढ्दाखेरि यो। अब यो शिक्षक पेसागत विकासका विधिहरू 10वटा छन्। सेवा प्रवेश तालिम, एक महिने प्रमाणीकरण तालिम, मेन्टरिङ, छोटो अवधिको कस्टमाइज तालिम, पाठ अध्ययन, स्वनिर्देशित सिकाइ, कार्यमूलक अनुसन्धान, सिकाइ सञ्जाल, सहपाठी कक्षा अवलोकन, स्वमूल्याङ्कन भन्ने 10वटा शिक्षक पेसागत विकासका विधिहरू छन्। ती विधिमध्ये साथीहरूलाई मेन्टरिङ के हो भनेर सोधेको थिएँ नि अघि मैले हो। जस्तै सेवा प्रवेश तालिम कति दिनको हुन्छ, अहिले 30 दिनको हुन्छ, 15-15 दिन हुन्छ, प्रदेश शिक्षा तालिम केन्द्रले सञ्चालन गर्छ हैन यी कुराहरू। अनि अब यो जस्तै कहिलेकाहीँ यो शिक्षक मेन्टरिङ भने के, यहीँ दक्ष र अनुभवी मेन्टर शिक्षकले कति अवधिभित्र, 6 महिनाभित्र, 6 महिना अवधिभित्र है नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने प्रक्रियालाई मेन्टरिङ भनिन्छ। नयाँलाई पुरानोले सहयोग गर्ने, त्यही सम्झिनुहोस्, मेन्टरिङ भने यही हो। नडराउनुहोस् है साथीहरू, ल नडराउनुहोस्, वरिपरि के छ त्यहीँ च्याप्प समाउनुहोस् है, नडराउनु। अब यो विभिन्न दिवसहरू जस्तै कहिलेकाहीँ सोध्न सक्ने कुरा यो तपाईँलाई यो मैले सेयर गरेको छु साथीहरूलाई। जस्तै अहिलेको 81 सालको भदौ 15 गते मनाइएको पुस्तकालय दिवस, 17औं पुस्तकालय दिवस, निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने, साक्षरता दिवस 58 अन्तर्राष्ट्रिय साक्षरता दिवस भदौ 23 सेप्टेम्बर 8, यसको आदर्श वाक्य बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि साक्षरता। बाल दिवसको नारा अघिल्लै सालको हो, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। विज्ञान दिवसको नारा असोज 1 गतेको नारा हो, विज्ञान र प्रविधि विकास र उत्पादन वृद्धि भन्ने। र 5 वर्षका लागि के मनाइएको छ, 81 देखि 85 सालसम्मका लागि असोज 2 गते अहिले राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। त्यसको नारा हो ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने। यो चाहिँ राष्ट्रिय शिक्षा दिवस असोजको 2 गते मनाइन्छ अहिले है, असोजको 2 गते। असोजको 2 गते किन मनाएको? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 असोजको 2 गते आएको थियो। संविधान कार्यान्वयन गर्ने ऐन असोजको 2 गते आएको भएर त्यसलाई राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय मन्त्री परिषदले गरेको हो है। यो कुरा पनि छ। अब विभिन्न दृष्टिकोण जस्तो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपको दृष्टिकोण के छ, दृष्टिकोण दिगो विकास लक्ष्य के हो, लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षा, सस के भन्छ यसले, स स के छ गुजी, स स गुजी भन्ने चारवटा कुरा छ। समावेशी, समन्यायिक, गुणस्तरीय र जीवन उपयोगी शिक्षा, चारवटा कुरा। समावेशी यसलाई समतामूलक पनि भन्छ, गुणात्मक र जीवन पर्यन्त शिक्षा, चारवटा शब्द सम्झे हुन्छ यसलाई। दिगो विकासको लक्ष्यमा चारवटा शब्द, त्यो के हो? स स गुजी, स स गुजी। 16औं आवधिक योजनाको स्वस्थ शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण भन्ने भित्र हाम्रो शिक्षा सम्बन्धी विषयवस्तु छ हैन। 15 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ भने त 95 भन्न पर्यो नि। गणित विषयमा कति सिकाइ उपलब्धि पुर्याउने लक्ष्य राखेको छ हैन, त्यसरी पनि सोध्न सक्ने क्वेसन हो। अङ्ग्रेजीमा कति छ, 58 छ भन्नु पर्यो हैन। अब राष्ट्रिय पाठ्यक्रम प्रारूपमा वार्षिक कम्तीमा 205 दिन पठन पाठन हुनुपर्छ, 1 घन्टाको एक पिरियड छ। यो 76 5 को महिना 20 गते आयो, यी गफै त हो नि हैन। विद्यालय शिक्षाको संरचना कस्तो छ, 32 कार्य घन्टा बराबर एक पाठ्य घन्टा छ। कक्षा 8मा स्थानीय तहले परीक्षा गर्छ, कक्षा 10मा प्रदेशले गर्छ, कक्षा 11 12 विद्यालय तहको सार्वजनिक परीक्षा हुन्छ।
प्रत्येक 5 वर्षमा परिमार्जन हुन्छ पाठ्यक्रम, प्रत्येक वर्ष अद्यावधिक हुन्छ, प्रत्येक 10-10 वर्षमा पुनरावलोकन गरेर परिवर्तन गरिन्छ। 1-3 मा पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन छ, 4-5 मा 50-50 छ, 6-7-8 मा 50-50 छ, 9-10 11-12 मा 25% आन्तरिक, 75% बाह्य मूल्याङ्कनको व्यवस्था छ। यही एक त गफ हो। यो विद्यार्थी मूल्याङ्कनका विधिहरू भए। यहाँ साथीहरूले यहाँ डिभिजनको कुरा सोधिरहनु भएको थियो, डिभिजन यहाँ देखिया छैन, यहाँ लेखिदिन्छु म। 4 के अरे ग्रेड पोइन्टको कुरा लेखिदिनु भयो, 3.6 3.2 यहाँभन्दा माथि आएको छ भने तपाईँको फर्स्ट डिभिजनको अङ्क भयो हैन। 2.4 2.8 आएको छ, यति भित्र आएको छ भने सेकेन्ड डिभिजनको अङ्क हुन्छ। अब थर्ड डिभिजनको त अङ्कै आउँदैन हैन। ल यो जिपिएमा अङ्क गणना कसरी गरिन्छ भनेर हेऱ्यो भने 3.2 3.6 4 फर्स्ट डिभिजन र 2.4 वा 2.8 तपाईँको चाहिँ ग्रेड पोइन्ट एभरेज आएको छ भने सेकेन्ड डिभिजन बापतको अङ्क प्रदान गरिन्छ है। भइहाल्यो। Thank you very much. लास्टमा thank you very much.